राष्ट्रको प्रतिभा। टाइटल स्पोन्सर वर्ल्डलिङ्क, छिटो भनेकै वर्ल्डलिङ्क।
WorldLink 6G. The future of internet is here.
National and international voting partner Aventos. Airlines partner Nepal Airlines.
Warm services to delight your senses. Taking hospitality to newer heights. Nepal Airlines.
Makeup partner Facial House.
Calendar partner Hamro Patro.
Education partner Ritambhara Pathshala and College, Bhaktapur. Motherland School, Bhaktapur. Laboratory Secondary School, Kirtipur. Attire partner Standard Tailors.
Family Closet Nepal.
Broadcast partner Space 4K Television. Digital partner OSR Reality. Organized by ANP Media House.
नमस्कार अनि स्वागत छ नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2 मा, प्रेजेन्टेड बाई वर्ल्डलिङ्क, छिटो भनेकै वर्ल्डलिङ्क। म यहाँहरूको उद्घोषिका प्रणिमा दाहाल र आज हामी छौँ एकदमै महत्त्वपूर्ण चरणमा। अब फिनालेतर्फको यात्रा अझ अग्रसर रूपमा अगाडि बढिरहेको छ र हामी फाइनल्ली आइपुगिसकेका छौँ राउन्डमा, यानि कि टप 7। यहाँसम्म आइपुग्नु सानो कुरा होइन। हाम्रो प्रतिस्पर्धीहरूले निकै नै मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ र आफ्नो कलालाई निखार्नु भएको छ। साथसाथै यहाँहरूले पनि हाम्रा प्यारा दर्शकवृन्द धेरैभन्दा धेरै माया दिनुभएको छ, साथ दिनुभएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आशा गर्छु राम्रो हाम्रो प्रतिस्पर्धीहरूलाई पक्कै पनि माया दिनुहुनेछ, साथ दिनुहुनेछ, भोट गर्दै गर्नुहोला। र तपाईँहरूलाई थाहा छ हरेक राउन्डमा हाम्रो एलिमिनेसन राउन्ड पनि रहनेछ, त्यसै गरी आजको राउन्डमा पनि एलिमिनेसन छ। रिजल्ट भने हामी श्रृङ्खलाको अन्त्यमा घोषणा गर्नेछौँ। ढिला नगरिकन लागौँ कार्यक्रमतर्फ। स्वागत गर्न चाहन्छु हाम्रा निर्णायक मण्डललाई। उहाँहरूको मार्गदर्शनबाट हामीले यो नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2 लाई अगाडि बढाउँछौँ। सबैभन्दा पहिला म स्वागत गर्न चाहन्छु नृत्य क्षेत्र, रङ्गमञ्च, फिल्ममा लामो समयदेखि उहाँले योगदान दिँदै आउनुभएको छ। अनुशासन, सुन्दरता, धैर्यकी प्रतीक हुनुहुन्छ नृत्यकी रानी मिथिला शर्मा म्याम। यहाँलाई धेरै धेरै स्वागत छ। Thank you so much ma'am, यहाँलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहेँ। त्यसै गरी स्वागत गर्न चाहन्छु हाम्रा अर्का निर्णायकलाई, युवा पुस्ताको लागि उहाँ डान्सिङ आइडल हुनुहुन्छ। उहाँले रियालिटी सोबाटै आफ्नो यात्रा सुरु गर्नुभएको थियो। विभिन्न रियालिटी सो, डान्सिङ रियालिटी सोको विजेता हुनुहुन्छ र मोडल हुनुहुन्छ, चार्मिङ हुनुहुन्छ सरोज प्रजा सर। यहाँलाई पनि धेरै धेरै स्वागत छ। आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहेँ। त्यसै गरी हामी सबैलाई थाहा छ हाम्री प्यारी निर्णायक निता ढुङ्गाना म्याम आज उहाँको स्वास्थ्य अनुकूल नभएको कारणले उपस्थित हुन पाउनु भएन, तर हामी सबैजनाले उहाँलाई एकदमै मिस गरिरहेको छौँ र योभन्दा अर्को राउन्डमा, अर्को श्रृङ्खलामा पक्कै पनि हामी सबैले उहाँलाई भेट्ने नै छौँ। तर आजको एपिसोडलाई अझ विशेष बनाउनको लागि हामीसँग विशेष निर्णायक उपस्थित हुनुहुन्छ। उहाँले करिब 3.5 दशकदेखि यो क्षेत्रमा, नृत्य क्षेत्रमा समय बिताइसक्नु भएको छ। डान्स कोरियोग्राफर हुनुहुन्छ, फिल्म डिरेक्टर, फिल्म एडिटर हुनुहुन्छ, निर्माता, निर्देशक र चाँडै नै उहाँको नयाँ फिल्म पनि आउँदैछ। जोरदार ताली बीच स्वागत गरौँ राजु शाह सरलाई पनि। यहाँलाई पनि धेरै धेरै स्वागत छ। आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहे। धेरै धेरै धन्यवाद छ, समय निकालिदिनु भयो र आज नेसन्स गट ट्यालेन्टको राष्ट्रको प्रतिभा सिजन 2 मा उपस्थित हुनुहुन्छ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छु। र हाम्रो प्रतिस्पर्धीहरू पनि एकदमै उत्साहित हुनुहुन्छ र यहाँको उपस्थिति पनि आज हामीसँग रहेको छ। प्रतिस्पर्धीहरूलाई छोटो सम्बोधन गरेर केही राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहे।
धन्यवाद। सबै प्रतिस्पर्धी भाइ बहिनीहरूलाई शुभकामना र यहाँ टप 9 मा जुन आइपुग्नु भएको छ त्यो धेरै यहाँहरूको मेहनत र यहाँको कोरियोग्राफरको मेहनतले गर्दाखेरि आइपुग्नु भयो। अझ अगाडि बढ्नुहोस्, यो तपाईँहरूको सुरुवात हो, अन्त्य होइन। त्यहाँ जीवनमा धेरै गर्नु छ उहाँहरूले र नृत्य क्षेत्र पनि अब फराकिलो बन्दै गइसकेको छ नेपालमा पनि, होइन। त्यसकारण यसबाट यसलाई जति ट्यालेन्ट आफूले इम्प्रुभ गर्न सकिन्छ त्यति नै आफ्नो लागि र हामी सबै सम्पूर्ण नेपालीको लागि गर्वको कुरा हुनेछ। त्यसकारण सबैजना शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सर। फेरि पनि यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ हाम्रो सम्पूर्ण टिमको तर्फबाट। र अब भने हामीलाई थाहा छ हामी टप 7मा छौँ, सबैजना एक्साइटेड छौँ। म त यति एक्साइटेड छु आज हाम्रो प्रतिस्पर्धीहरूले कस्तो पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ भनेर। तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ, त्यसैले ढिला नगरिकन हाम्रो आजको पहिलो प्रस्तुतितर्फ लागौँ। त्योभन्दा अगाडि निर्णायकज्यूहरूबाट अनुमति लिन चाहन्छु। अनुमति छ? र अब भने मञ्चमा स्वागत गर्न चाहन्छु हाम्रो पहिलो प्रतिस्पर्धी, काठमाडौँका छोरा, हाम्रो ह्यान्डसम चार्मिङ एरोन रिजाल।
ओढाउँला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई। ओढाउँला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई। डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई चट्टसँग अर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई, औ बर्को तिमीलाई। तिलहरी र नौगेडीको लर्को तिमीलाई, आहै तिलहरी र नौगेडीको लर्को तिमीलाई, हँसाइराख्छु हरेक पल एक सरको तिमीलाई। काढौला पिरतीको मह मिलिजुली, एउटा हात मै चाटौला अर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई, देउला बर्को तिमीलाई।
त्यो जुङ्गा लगाऊ, तिम्रै छेउमा खसिरहेछ। यस टाँस त। या
एरोन, आज त एरोनले फन, एनर्जेटिक, कमेडी सबै पर्फर्मेन्स फुल अन प्याकेज स्टेजमा राख्नुभयो। र मैले एरोनको इन्ट्रोडक्सन दिँदाखेरि अघि चार्मिङ पनि भनेको थिएँ, किन भन्दाखेरि उहाँले आफ्नो चार्म युज गरेर मिथिला म्यामलाई इम्प्रेस गर्न एकदमै खोजिरहनु भएको थियो। अब इम्प्रेस मलाई हुनुभयो जस्तो लाग्छ। मिथिला म्याम, कस्तो लाग्यो त एरोनको प्रस्तुति?
निता म्यामलाई मिस गरेँ है।
Yes.
Get well soon Nita ma'am. त्यही भएर जुङ्गा खस्या हो नि।
अझै खस्न लागिरह। बिचरा।
एकदमै राम्रो क्यारेक्टरमा आएर यस्तो मजाले इन्टरटेनिङ हुने गरेर नाच्नुभयो तपाईँले, एकदमै राम्रो गर्नुभएको थियो। जुङ्गा खस्दा पनि तपाईँलाई थाहै थिएन, किन त्यो गमले त्यो उ भइरहेको थियो होला होइन। यस्तो बेलामा चाहिँ कहिलेकाहीँ यस्तै धोका दिन्छ कि जुङ्गाले, त्यही भएर पेन्टै गर्नुपर्छ। हस्, त्यो चाहिँ आइडिया कहिलेकाहीँ गरिहाल्यो भने
हस्।
गाजलले
गाजलले गऱ्यो भने पनि हुन्छ, आइलाइनले गरे पनि हुन्छ, जेले गरे पनि। त्यो भयो भने चाहिँ के भने त्यो के गर्दा गर्दा झर्दैन कि, त्यो त अलिकति गर्मी भयो भने पसिना आयो भने पनि झर्छ कि। एकदमै राम्रो गर्नुभयो। निता म्यामले पक्कै पनि पछि टिभीमा हेर्नुहुन्छ, ओहो मेरो हिरो त आज यस्तो भएर आएको रहेछ भन्नुहुन्छ। आज एकदमै राम्रो गर्नुभयो तपाईँले। अनि Congratulation, top 7मा आउनु भएको छ, अगाडि बढ्दै जानुहोस् है।
Thank you ma'am.
Good luck.
हुन्छ।
Thank you ma'am. Saroj sir, कस्तो लाग्यो त?
आज आरुन ठ्याक्कै लिटल चार्ली, त्यसको झल्को याद आयो मलाई, चार्लीको झल्को याद आयो।
Thank you sir.
आरुनको मलाई कन्फिडेन्स चाहिँ एकदमै मनपर्छ, एकदमै ओपन भएर एकदमै इन्जोय गरेर पर्फर्म गर्छ उसले होइन।
Thank you sir.
अनि आज पनि टक्क कमेडी टाइपमा टक्क आज चार्लीको लिटल चार्ली बनेर आएको छ। आजको पर्फर्मेन्स पनि एकदमै दामी। I think हामीभन्दा आज निता म्याम अझ खुसी हुन्थ्यो होला है,
हामी पनि खुसी छौँ।
तर हामी पनि खुसी छौँ। एकदमै राम्रो छ आजको पर्फर्मेन्स पनि। अनि आजको यो कस्ट्युम पनि एकदमै बबाल छ। कोट प्यान्टमा त झन् ठ्याक्कै म्याम त्यो लिटल चार्ली हुन्छ नि, त्यही नै देखेको छ कि।
लट्ठी चाहिँ हजुरबुवाको लिएर आएको हो?
होइन, किने।
कसको किनेको?
हो वा,
म नत्र त हजुरबुवाको लट्ठी लिएर आउँदा पनि चल्थ्यो कि।
सो एकदमै राम्रो छ।
Thank you sir.
Raju sir, यहाँलाई चाहिँ कस्तो लाग्यो त हाम्रो एरोनको प्रस्तुति?
एरोन एकदमै एकदमै चार्ली च्याप्लिन बनेर आउनुभयो तपाईँ है।
Sir.
लिटल चार्ली च्याप्लिन भन्नु पऱ्यो है।
Thank you sir.
चार्ली च्याप्लिनले गर्ने जति पनि मुभमेन्टहरू र टाइमिङ तपाईँको राम्रो छ है। जुङ्गाले अलिकति धोका दिया हो है, नत्र भने तपाईँको सबै एक्सप्रेसन या टाइमिङ, तपाईँको मुभमेन्टहरू एकदम क्लियर देखाएको छ र त्यो नै सबैभन्दा राम्रो गुण हो, त्यो भएको छ। तपाईँलाई धेरै धेरै शुभकामना छ।
Thank you sir.
धन्यवाद।
Thank you sir. Aaron, पक्कै पनि कङ्ग्रेचुलेसन्स, राम्रो तपाईँले फिडब्याक पाउनुभएको छ हाम्रो सम्पूर्ण निर्णायकज्यूबाट र हाम्रो एरोनको प्रस्तुति फन लाग्यो, मन पराउनु भयो भन्ने हामीलाई पक्कै पनि लागेको छ। भोटिङ गर्न नबिर्सनुहोला एभेन्टोज मार्फत, national and international voting partner. Aaron, best wishes, धेरै धेरै शुभकामना हामी सबैको तर्फबाट।
Thank you दिदी।
भर्खरै मात्र हामीले फन प्रस्तुति हेऱ्यौँ, अब अर्को प्रस्तुतिको पालो भएको छ। प्रस्तुतिले चाहिँ सबैजनाको मन छुनेछ, मन जित्नेछ। प्रस्तुति राख्न आउँदै हुनुहुन्छ सोलुखुम्बुकी सान पासाङ लामो शेर्पा।
ओइ केटा हो, हेर त्यो खातेलाई। ओइ के ल।
जुनको शीतलमा आमाको माया, घामको परिलो तापमा निदाउन पाऊ यो शिर राखी आमा हजुरकै काखमा, निदाउन पाऊ यो शिर राखी आमा हजुरकै काखमा। जलमा हेरौँ जलै आमा, थलमा हेरौँ थलै आमा, हजुरको माया भो रक्षा कवच पिर चिन्तै छैन मलाई आमा। हजुरको माया भो रक्षा कवच पिर चिन्तै छैन मलाई आमा।
छि, कस्तो फोहोरी रहेछ। के खाएको होला यसले यस्तो फोहोर डस्टबिनबाट?
भन्दै कोखै कोखै खुवाउँदै फकै फकै मेरो पेट भर्दै आमा बस्नुहुन्थ्यो भोकै।
घाम नलागे पनि जीवन चल्ला, हावा थाके पनि जीवन चल्ला, तर आमा नभए संसार रोकिन्छ ठप्प।
आमा नभए संसार रोकिन्छ। हाम्रो पासाङले यति ब्युटिफुल्ली सम्पूर्ण आमाहरूलाई डेडिकेट गरेर यो प्रस्तुति राख्नु भएको छ। म पनि एकदमै एकदमै भावुक भएको छु। उहाँ आफै पनि रुनुभएको छ। म नजिकै आउँदाखेरि चाहिँ उहाँको आँखामा प्रष्ट रूपमा आँसु देख्न सक्छु। पक्कै पनि प्रभावशाली प्रस्तुति रहेको छ। स्ट्यान्डिङ ओभेसन पनि पाउनुभएको छ मिथिला म्यामबाट। मिथिला म्याम, प्रस्तुतिको बारे के भनिदिनुहोस् त।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै। सम्पूर्ण आमाहरूलाई नमन। पासाङलाई जहिले पनि हामीले हेर्नु सरोज, गुडिया जस्तो चिलिक्क परेको चिलिक्क परेको यस्तो नखरा गर्दै एक्सप्रेसन गरेर नाचिरहेको देखेको। आज टोटली डिफ्रेन्ट। बाहिर भेटेको भए चिनिँदैन थियो, किनभने ऊ चिलिक्क परेर गुडिया जस्तो देखिरहेको। अनि आज जुन क्यारेक्टरमा उहाँ आउनु भएको छ र उहाँले जुन एक्सप्रेसन गर्नुभयो, उहाँको बडी डान्सको लागि ट्रेन छ भन्ने कुरा त हामीले पहिला पनि देखेकै हो। एकदमै राम्रो, टेक्निकली पनि एकदमै राम्रोसँग त्यसलाई गर्नुपर्ने चिजहरू टक्क मिलाएर गर्नुहुन्छ। यी सबै गर्दा गर्दै पनि तपाईँले त्यो यसरी बसेर गरेको एक्सनले त यहीँ हान्छ, यहीँ हान्यो। सबै नाचेको ठाउँ त राम्रो छ, तर त्यो यसरी बसेर त्यो हेरेको हेराइले 100 लग्यो। यति सानी, तपाईँको उमेर भनिदिनुहोस् त, राजु सरले पनि थाहा पाउनुपर्छ।
7.
7 वर्षको नानीले यो किसिमको प्रस्तुति नृत्यबाट उसले फिल गर्ने उसको उमेरभन्दा ट्रिपल नै फिल गराएछ क्या। योभन्दा अगाडि नाच्दाखेरि ग्रिन चिल्ली नै भनेको थिएँ है मैले, त्यति राम्री, त्यो अर्कै खालको पासाङलाई आज मैले अर्कै खालको पाएँ। स्याबास छोरी। अनि तपाईँको म्याम है,
Yes.
नाम के अरे?
Babita.
Babita ma'am, म त तपाईँको फ्यानै भएँ। कति राम्रो कोरियोग्राफी। अनि म सुरुको दिनदेखि हेरिरहेको छु, जुन क्यारेक्टरमा नचाउनुहुन्छ, जुन क्यारेक्टरमा प्रस्तुत गर्नुहुन्छ त्यसमा चुर्लुम्मै डुबाइदिनुहुन्छ उहाँले। र पासाङलाई सजिलो छ डुबाउनु, सानो छ, चुर्लुम्मै डुब्छ। गुड लक र कङ्ग्रेचुलेसन। टप 7मा हुनुहुन्छ, अगाडि बढ्दै जानुहोस्, मेरो शुभकामना छ।
Thank you, ma'am.
Thank you ma'am. Raju sir, हाम्रो पासाङको प्रस्तुति चाहिँ यहाँलाई कस्तो लाग्यो?
यहाँबाट स्टेजबाट यसो माथि चढ्दाखेरि यति सानो पुच्चु आएर के गर्छ होला जस्तो लागेको थियो मलाई। अनि फेरि अब त्यो टप 7मा आइपुगेको छ, केही न केही त होला भन्ने सोचेर बसेको थिएँ। बाफ्रे, एक्सप्रेसन, मुमेन्ट
Thank you, sir.
सब उसलाई क्याच गरेको हरेक चिज कोरियोग्राफरको पनि धेरै राम्रो के अरे हात छ है। तर त्यसमध्येलाई त्यो कोरियोग्राफरको सोचलाई जुन प्रकारले ल्याउने, अगाडि प्रेजेन्ट गर्ने, पर्फर्म गर्ने चाहिँ नानु नै हो। सानो सानो उसमा पनि याद गरेर सानो सानो बिटलाई पनि समातेर हामीलाई समेत आफू त डुबे डुबे हामीलाई पनि डुबाइदिनु भयो तपाईँले।
यति हो कि हाम्रो आँखा पनि रसाएर आयो। धेरै राम्रो, यत्तिकै उयो गर्नु थाल्यो भने एक्सप्रेसन धेरै राम्रो। पछि गएर के गर्ने होला तपाईँले अहिले नै यति गरेपछि। मलाई त पहिला पहिला हाम्रो मिथिला दिदी याद आयो। मिथिला दिदीले जुन एक्सप्रेसन दिनुहुन्थ्यो नि, पहिला पहिला अब स्टेजमा कमै प्रोग्रामहरू हुन्थ्यो, त्यसमध्ये मिथिला दिदीको के अरे प्रोग्राम छ भनेपछि मान्छेहरू सबैजना एकदम त्यहाँ पुग्थ्यो जसरी भए पनि, होइन टिकट लिएर भए पनि। अनि त्यो के भने मिथिला दिदीले तान्नुभएको चाहिँ एक्सप्रेसनले हो, त्यो चिज हुँदै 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 आएर यति सानोमा आइपुग्यो। अब एक्सप्रेसन अब सानो एकदम ठुलो प्रेजेन्ट पर्फर्म। धेरै धेरै शुभकामना छ नानुलाई।
Thank you sir.
Saroj sir, यहाँको के छ प्रतिक्रिया?
आमा छ त सबै थोक छ, सबै चिज पाइन्छ। आमा छैन त के पनि छैन, होइन त?
संसारै ठप्प छ।
संसारै के छैन। सो आजको पर्फर्मेन्सले त्यही बुझाउँछ आमाको महत्त्व कतिको हुन्छ भन्ने कुरा, कति छ भन्ने कुरा। अनि आज मलाई पासाङको डान्स हेर्दाखेरि टोटली उसले योभन्दा अगाडिको एपिसोडहरूमा जहिले पनि हाँसेर नाच्ने होइन, मजाले ओपन भएर नाच्ने, तर आज त्यो अलिकति स्याडमा पर्फर्म गर्दाखेरि बाफरे कस्तो सुहाएको, यति डुबेको छ कि होइन, ऊ यस्तो मजाले डुबेको छ, यति मजाले त्यो क्यारेक्टरमा डुबेको छ, त्यो सङमा डुबेको छ, त्यो हामीलाई फिल भइरहेको थियो कि स्टेपलाई चाहिँ तपाईँले त्यो एक्सप्रेसनले नै यति मजाले ब्लेन्ड गर्नुभएको छ, यति मजाले कभर गर्नुभएको छ होइन, तपाईँको एक्सप्रेसनले नै हामीलाई त्यो पुल गरेर आएको थियो कि हामीलाई।
Thank you sir. Thank you sir.
मलाई त अझै हेरौँ हेरौँ टाइपको, त्यो स्याड टाइपको भए पनि अझै हेरिरहँ जस्तो लागेको त्यो टाइपको पर्फर्मेन्स थियो तपाईँको। पासाङले अलिक भेराइटी भेराइटी टाइपको पर्फर्महरू पनि यहाँ देखाइरहेको छ, हामीले हेर्न पाइरहेको छ। सो आगामी दिनहरूमा पनि अझै राम्रो गर्दै जानु, मजाले भोट पाउनु होला है।
Okay sir.
Good luck Pasang.
Thank you.
Thank you sir. दर्शकवृन्द, पक्कै पनि पासाङको प्रस्तुति यहाँहरूले हेर्नुभएको छ। हरेकपल्ट उत्कृष्ट प्रस्तुति राख्नुहुन्छ र आज फरक परिवेशमा फरक माया फरक भाव बोकेर उपस्थित हुनुभएको छ। यहाँहरूले मन पराउनु भयो र आगामी राउन्डमा पुग्नलाई, अगाडि बढ्नलाई यहाँहरूको माया र साथ आवश्यक हुन्छ। विश्वको जुनसुकै कुनाबाट र नेपालबाट तपाईँले सजिलै प्रक्रिया मार्फत भोट गर्न सक्नुहुन्छ। एभेन्टोज भोटिङ पार्टनर रहेको छ, भोट गर्न नबिर्सनुहोला। पासाङ, यहाँलाई धेरै धेरै कङ्ग्रेचुलेसन। सबैभन्दा पहिला त यति राम्रो प्रतिक्रिया पाउनुभएको छ सम्पूर्ण निर्णायकबाट र हाम्रो तर्फबाट पनि धेरै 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 शुभकामना। तपाईँलाई अर्को राउन्डमा पनि हेर्न पाऊँ।
Okay ma'am.
यो भावुक प्रस्तुति पश्चात अब हामी लाग्छौँ अर्को प्रस्तुतितर्फ। यहाँहरूलाई थाहा नै छ, हरेक राउन्डमा हाम्रो प्रतिस्पर्धीहरूले फरक फरक भावको प्रस्तुति लिएर आउनुहुन्छ, हँसाउनुहुन्छ, रुवाउनुहुन्छ र अब भने हाँस्ने अनि रमाउने बेला भएको छ, किनभने हाम्रो प्रतिस्पर्धी यति क्युट भएर आउँदै हुनुहुन्छ, सायद यहाँहरूलाई पनि चिन्न गाह्रो पर्ला, मलाई त चिन्न गाह्रो परिरहेकै छ। जोरदार तालीबीच स्वागत गरौँ डोटीकी गौरव उदीप्ति रावल।
पुकु, म अफिस गएँ है, तिमी ज्ञानी भएर बस है त। बाई पुकु।
सादा सादा आँखैभरि केही लेखौँ जस्तो, तिम्रो आधी मेरो आधी सपना देखौँ जस्तो, तिम्रो आँखै छेउ मलाई लाग्छ यस्तो।
नबोली नबोली सबै कुरा बुझेसरी, जुनेली रङ्गले आँगन भरि किरण छरेसरी।
अरे, तेरो दिदी आइपुग्नु भएको छैन क्या कामबाट? उता गएर बस।
मस्त सुस्त बतासैले आत्तिए जस्तो एउटा कथा दुवै मिली लेखिरहे जस्तो, तिम्रो आँखै छेउ मलाई लाग्छ यस्तो। सादा सादा आँखैभरि केही लेखौँ जस्तो।
पुकु।
यो संसार अझै पनि सुन्दर हुने थियो होला यदि सबैसँग कुकुर जस्तै निस्वार्थ रूपमा प्रेम गर्ने क्षमता भएको भए।
आज उदीप्ति पुकु बनेर आउनुभएको छ, यदि क्युट हुनुहुन्छ र पक्कै पनि निस्वार्थ रूपमा माया गर्ने साथी सबैले पाए भने त जिन्दगी कति सुन्दर हुन्थ्यो र त्यो साथीको लागि सारा जीवन भने हामी हुन्छौँ। कस्तो ब्युटिफुल्ली प्रेजेन्ट गर्नुभएको छ उदीप्तिले। पर्फर्मेन्स कस्तो लाग्यो जान्छौँ। राजु सर, यहाँलाई कस्तो लाग्यो त उदीप्तिको प्रस्तुति?
एकदम न्यू कन्सेप्ट। अहिलेसम्म एक प्रकारले मैले भन्यो भने सबै अब डान्सको आफ्नो कन्सेप्ट छ, यो नयाँ कन्सेप्ट लाग्यो मैले हेरेको उसमा पनि। र यसमा पनि अब एउटा पप्पीको उसमा गर्दाखेरि एकदमै ठ्याक्क मिलाएर कि त्यो सिङ्क जुन बार्क गर्छ नि उसले, त्यो पनि मिलाएर गरेको र मतलब आफ्नो मालिक बाहिर गएपछि अलिक चञ्चल भएको होइन, त्यसपछि आउँदाखेरि सतर्क भएको, एकदमै नयाँ कन्सेप्ट, नयाँ मुभमेन्ट, नयाँ सो हेर्न पायो। ज्यादै खुसी छु। मेरो लागि त एकदमै राम्रो पर्फर्मेन्स भयो र तपाईँलाई धेरै धेरै शुभकामना छ।
Thank you sir.
Thank you sir. Mithila ma'am, कस्तो लाग्यो त यो पर्फर्मेन्स?
भयो मलाई त कस्तो राम्रो। अस्तिको पालि तपाईँले हामी सबैलाई तर्साउनु भएको थियो है। निता म्याम त अहिले त्यहाँ यहाँ हुनुभएको भए त्यहाँ आएर तपाईँलाई बोक्नुहुन्थ्यो सानो पप्पीलाई है। एकदमै राम्रो प्रस्तुति, अघि राजु सरले भनिहाल्नुभयो नि है, त्यो विभिन्न किसिमको भावहरू, मालिक जाने बेलाको मुड अनि आइसकेपछि, अनि कुकुरहरू एकदमै सेन्सिटिभ हुन्छ, हामीले सुन्ने भन्दा धेरै बर्दाश्त हुन्छ उनीहरूले होइन, 10 टाइम्स बर्दाश्त हुन्छ अरे। त्यही भएर त्यो गडाङगुडुङ गर्दाखेरि तर्सेर सोफा पछाडि लुकेको त्यो सानो सानो कुराहरू जसले सबैलाई आफ्नो घरमा पालेको, आफ्नो घरको नजिक भएको पेटको, आफ्नो घरको नजिक भएको कुकुरहरूको याद आउँछ। जनावरहरूलाई डेडिकेट गरेर, त्यसमाथि पनि असाध्यै इमान्दार कुकुरको लागि डेडिकेट गरेर यो नृत्य प्रस्तुत गर्नुभयो। त्यसका लागि तपाईँलाई र तपाईँको सरलाई धेरै धेरै बधाई छ। असाध्यै राम्रो प्रस्तुति थियो। डोटीबाट छोडेको जस्तो लाग्यो हो मलाई, डोटीबाट समातेर ल्याएको पपी जस्तो लाग्यो। डोटीमा पाइन्छ यस्तो पपी?
पाइँदैन।
पाइँदैन। एउटा आँखा अलिक धेरै कालो भएको, एउटा आँखा अलिक कम कालो भएको, पाइँदैन।
पाइँदैन।
एकदमै राम्रो प्रस्तुति थियो। फर्स्टमा त तपाईँलाई कङ्ग्रेचुलेसन, टप 7मा पर्नु भएको छ, अगाडि बढ्दै जानुहोस्। नेसन गट ट्यालेन्ट, राष्ट्रको प्रतिभाको एउटा राम्रो प्रतिभा हो तपाईँ। All the best.
Thank you ma'am.
Saroj sir, हाम्रो क्युट उदीप्ति आज पुकु बनेर आउनुभएको छ, कस्तो लाग्यो त पुकुको प्रस्तुति?
पुकुले चाहिँ आजको यो पर्फर्मेन्स देखाउँदाखेरि हेर्दाखेरि चाहिँ जस्तै मेरो पनि पोपो नामको थियो कि पप्पी, मलाई त्यसको झल्को आयो कि। सो मलाई पनि एकदमै मनपर्ने डग होइन, अनि मलाई चाहिँ अरूले पालेको देखेर, अरूको त्यो पप्पीहरू देखेर मलाई पनि पाल्न मन लाग्यो कि। मैले ल्याएँ, राखेँ पनि। सेम आज उदीप्तिले गरेको पर्फर्मेन्समा जति पनि यो पप्पीको क्यारेक्टरहरू देख्दाखेरि चाहिँ सो मलाई मेरो पोपोको याद आयो कि। जब बिहानै निस्किएर जाँदाखेरि अनि जब म बेलुका रुममा आउँदाखेरि यति धेरै मसँग ऊ लाइक क्लोज हुन्थ्यो कि होइन, दिनभरि नभेटेको त्यो टाइपको।
कम्प्लेन पनि गर्थ्यो होला नि, कहाँ गएको भनेर।
बिचरा कति अनि त्यो याद दिलायो मलाई आजको तपाईँको पर्फर्मेन्सले। एकदमै राम्रो थियो, एकदमै सरले भन्नुभएको जस्तै एकदमै नयाँ युनिक, जति पनि यो रियल हो कि आज तपाईँले गर्नुभएको जति पनि एक्टिभिटिजहरू यो रियल नै हो कि। अनि सो मलाई मेरो पोपोको याद दिलायो। Thank you so much.
नभएको भनेको एउटा पुच्छर मात्रै।
अनि आजको मेकअप झन् कडा, त्यसको लागि म ताली, यति धेरै मेहनतको लागि, तपाईँको मेहनतको लागि। र जति पनि आजको कोरियो पनि एकदमै बबाल थियो, मेहनत देखिरहेको छु, मेहनत गर्दै जानु। Good luck.
Thank you sir.
Thank you sir, thank you so much जजेस। र पक्कै पनि उदीप्तिको प्रस्तुति आज क्युट लाग्यो, मन पराउनु भयो भन्ने आशा गर्दछौँ। दर्शकवृन्द भोट गर्न नबिर्सनुहोला। तपाईँले विश्वको जुनसुकै कुनाबाट सजिलै प्रक्रिया मार्फत भोट गर्न सक्नुहुन्छ। Aventos national and international voting partner. Udipti, यहाँलाई धेरै धेरै धन्यवाद। हामी सबैको फेभरेट साथीको याद तपाईँले दिलाइदिनु भयो। म पनि सम्झिरहेको छु, अब घर गएर भेट्छु, कम्प्लेन सुन्छु म पनि आज धेरै नै। Thank you so much. अनि बेस्ट विसेस हाम्रो तर्फबाट पनि भोट धेरैभन्दा धेरै आउनेछ भन्ने आशा गर्दछौँ।
Thank you ma'am.
लागौँ अब अर्को प्रस्तुतितर्फ। प्रस्तुति राख्न आउँदै हुनुहुन्छ म्याग्दीदेखि, म्याग्दीको सुन्दर पहाडकी सुन्दर छोरी सुप्रिया थापा।
म फुल हुँ कि म काँडा हुँ, कसैले बताइदेऊ मेरो हजुर। म भित्र म भित्र म भित्र पनि छ मायाको सागर, डुब्ने भए डुबी हेर। म भित्र पनि छ मायाको फुलबारी, डुल्ने भए डुली हेर। छता छुल्लै पारेर पोखिदेऊ कि जवानी, छता छुल्लै पारेर पोखिदेऊ कि जवानी, मुटु भित्रै सारेर, मुटु भित्रै सारेर सजाउ कि सपनी, मुटु भित्रै सारेर सजाउ कि सपनी। प्यासी हौ भने तिमी छता छुल्लै पारेर पोखिदेऊ कि जवानी, मुटुभित्रै सारेर सजाउ कि सपनी, मुटुभित्रै सारेर सजाउ कि सपनी। आँखा आँखा जुधाई मनको मिलन गरौँ, आँखा आँखा माया चखाउँछु तिमीलाई म, अब टाढा जाँदैन जाऊ। छता छुल्लै पारेर पोखिदेऊ कि जवानी, मुटुभित्रै सारेर सजाउ कि सपनी, मुटुभित्रै सारेर सजाउ कि सपनी।
सुप्रिया आज साँच्चीकै राम्री बनेर आउनुभएको छ र सुन्दर प्रस्तुति पनि राख्नुभयो। एनर्जीले भरिपूर्ण फुल अन एनर्जी लाएर पक्कै पनि नाच्नुभएको छ। प्रस्तुति कस्तो लाग्यो हामी जान्छौँ निर्णायकज्यूहरूबाट। सरोज सर, कस्तो लाग्यो त प्रस्तुति?
आज सुप्रिया बेहुली देखिरहेको छु, बेहुली यताबाट हेर्दाखेरि चाहिँ, हामीले हेर्दाखेरि है, मलाई चाहिँ बेहुली टाइपको जस्तो लागिरह है आजको उहाँको लुक्सहरू। सो एकदमै राम्री देख्नु भएको छ। अनि आजको प्रस्तुति पनि कति राम्रो, कस्तो राम्रो गर्नुभएको। अनि त्यो बिच बिचमा तपाईँको त्यो अदा हुन्छ नि, ओहो त्यसले त पुरै मार्यो के आजको पर्फर्मेन्समा, साँच्ची नै।
Thank you sir.
कस्तो अनेस्टली भन्नुपर्दाखेरि उसको लाइक खुड्किला चढिरहेको छ के, ग्रो देखिरहेको छ के। अनि आजको प्रस्तुति पनि त्यस्तै कस्तो राम्रो। अनि पछि त्यो अरू चाहिँ होइन, मलाई त्यो अदा चाहिँ कति राम्रो कि म्याम, अदा हुन्छ नि त्यो स्लो पार्टमा, तपाईँको त्यो लिप्सिङको पार्टमा त्यो अदाहरू कति राम्रो। अब त्यो हामीले गर्छ गर्दैन, लाइक यस्तो नजर नलागोस् टाइपको पर्फर्मेन्स थियो कि, कस्तो जति हेरे पनि हेरिरहँ लाग्ने टाइपको पर्फर्मेन्स। सो गुड लक, मेहनत गर्दै जानु होला है।
Okay sir.
हस्।
मिथिला म्याम, यहाँको के छ प्रतिक्रिया?
नेसन गट ट्यालेन्ट राष्ट्रको प्रतिभाको मञ्चमा सबैभन्दा चलेको दुईटा गीत छ, एउटा कृष्ण, एउटा यो छताछुल्ला, एउटा निता म्यामको, एउटा नाजिरको। खास चाहिँ उहाँहरूले हेर्नुपर्ने, निता म्यामले त हेर्नु भएको छ, नाजिरले पनि हेर्नुपर्ने। सानसानो बालबालिकालाई पनि उहाँको नृत्य शैलीले कतिको प्रभाव पारेको छ भनेर एकदमै प्रभावित हुनुभएको छ। तपाईँको मेहनत एकदमै देखिन्छ। डे वानदेखि हेर्ने र अहिले हेर्ने भने आकाश जमिन फरक छ। एकदमै ग्रो गर्नुभएको छ, त्यसैले त टप 7मा हुनुहुन्छ। दर्शकले पनि माया गर्नुभएको छ है। मेहनत गर्न नछोड्ने। अघि मलाई उहाँले यसो गरेर यसो गर्दाखेरि कस्तो राम्रो देखाएको थियो। त्यो सानसानो कतिवटा कुराहरू चाहिँ एकदमै राम्रो गर्नुभएको छ। तर कन्ट्रोल, बडीमा कन्ट्रोल भन्छ नि, त्यो हातहरू चलाउँदा ओर्दा छताछुल्ल गीतले भने पनि नृत्य गर्ने बेलामा चाहिँ अलिकता कन्ट्रोल चाहिँ राख्नुपर्छ है बा, त्यसले चाहिँ तपाईँलाई पछिलाई काम लाग्छ। हस्, Good luck.
Okay ma'am. Thank you ma'am.
Raju sir, सुप्रियाको प्रस्तुति हजुरलाई चाहिँ कस्तो लाग्यो?
नेसन गट्स ट्यालेन्ट होइन, यस यो नामलाई सार्थक तुल्याउने ऊ पार्टिसिपेन्टहरू देखिरहेको छु मैले यहाँ। किनभने अब त्यो नाम मात्र राखेर भन्दैन नि, त्यहाँ उहाँहरू पार्टिसिपेन्टहरू पनि हुनु पर्यो। त्यो चिजहरू यहाँ भरपुर मात्रामा छ। मलाई त अचम्म र हाम्रो जजहरू या मतलब भोटिङ गर्नेहरूले के गर्नुहुन्छ होला, कसरी चाहिँ छुट्याउनुहुन्छ होला। अब मैले दिने हो भने त सबैलाई 100 अहिलेसम्म है, फुल मार्क मेरो तर्फबाट। त्यो प्रकारको प्रस्तुतिहरू यहाँ देखिरहेको छु मैले। अब सायद आउने पनि त्यस्तै होला। टप 7 भनेको त अब धेरै पनि ऊ छैन, सबै राम्राहरू छन्। र त्यसमध्ये नानुको अब अहिले भन्यो नि सबैजना जजहरूले भनिसक्नुभयो, एक्सप्रेसन, एनर्जेटिक हो, त्यो मुभमेन्टहरू एकदमै ऊ छ। सिर्फ एउटा चिज चाहिँ म के भन्न चाहन्छु भने कोरियोग्राफर रहे पनि धेरै फास्ट मुभमेन्टहरू पनि नगर्नु, त्यो गर्नु हरेक बिटमा के अरे एउटा मुभमेन्ट चाहिन्छ भन्ने पनि छैन होइन। त्यो त्यति फास्ट गर्दाखेरि कहिलेकाहीँ अलिकति लडबडेको जस्तो देखिन सक्छ, देखा त छैन तर हुन हुन लागेको जस्तो पनि देखिन्छ। त्यति फास्ट पनि गर्नु पर्दैन होला जस्तो लाग्छ मलाई। अलिकति स्लो कम्पोज भए पनि हुन्छ कि जस्तो पनि लागेको थियो मलाई होइन। तर अहिले मलाई उहाँको बहिनीको के अरे नानुको यस्तो नराम्रो भएको होइन, एकदम राम्रो छ। तर मैले यो किन भन्दा चाहिँ मैले पहिलाको एपिसोड पनि हेरेको थिएँ मैले होइन, योभन्दा पहिलाको एपिसोड पनि हेरेको थिएँ। त्यसमा पनि र यसमा पनि समग्रमा भन्दाखेरि त्यतातिर चाहिँ अलिकति ध्यान दिने हो भने मेरो विचारमा अब यो टप सेभेन नै हाम्रो टप लेभलमा छ। र नानुको भनिहाल्यो एनर्जेटिक छ, एक्सप्रेसन राम्रो छ, सबै मुभमेन्टहरू क्याच भएको छ। त्यसकारण अब को के के हुन्छ थाहा छैन, तर भविष्य एकदम उज्जवल छ नानु, त्यसकारण शुभकामना छ है।
Thank you sir.
धेरै धेरै धन्यवाद छ। र पक्कै पनि सुप्रियाको प्रस्तुति हेरिराख्नु भएको छ, उसको यात्रा हेरिराख्नु भएको छ। हाम्रो दर्शकवृन्दले भोट गर्न नबिर्सनुहोला। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भोटिङ पार्टनर एभेन्टोस मार्फत आफ्नो माया र साथ देखाउनुहोला। Supriya, thank you so much. अनि यहाँलाई हाम्रो धेरै धेरै शुभकामना पनि छ। हजुरलाई आगामी राउन्डमा देख्न पाऊँ, शुभकामना यही छ।
Thank you ma'am.
हामी छौँ टप 7मा र निर्णायकज्यूले भन्नुभएको जस्तै 101 उत्कृष्ट प्रस्तुति र प्रतिस्पर्धीहरू हुनुहुन्छ। त्यसैले अब निर्णायकज्यूहरूलाई पनि गाह्रो छ, हजुरहरूलाई झनै धेरै गाह्रो छ। अब लाग्छौँ अर्को प्रस्तुतितर्फ। प्रस्तुति राख्न आउँदै हुनुहुन्छ ती प्रतिस्पर्धी जसले हरेक पल्ट बुलन्द प्रस्तुति लिएर आउनुहुन्छ, धमाका मचाउनुहुन्छ र आज पनि पावरफुल प्रस्तुतिका साथ आउँदै हुनुहुन्छ। जोरदार तालीबीच स्वागत गरौँ अर्घाखाँचीकी छोरी गौरव सुमिया कार्की।
नमस्कार, म सुमिया कार्की। म यो देशको एक सच्चा नागरिक। यस विषम परिस्थितिमा देश फेरि पनि निर्वाचनमय भएको छ। अब पनि हामी चुक्यौँ भने हाम्रो देश कहिले माथि उठ्न सक्दैन। अब हाम्रो भविष्य हामी आफै लेख्नुपर्छ। अब व्यक्ति होइन, देश बन्नुपर्छ।
लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश। जङ्घा तरेर चाल्नु छ पाइला, नथाक है अहिले बदल्नु छ परिवेश। बल्ने छौ रातमा राको बलेर, चिच्याई डाकमा डाको छोडेर, उठ्ने छ देश उदाउने छौ हामी, यो भत्केको घरलाई उठाउनु छ माथि। फुर्तिला हातहरू अझै फुर्तिलो बनाउनु छ है, उद्यमी चेतहरू अझै प्रगाढ बनाउनु छ है। फुर्तिला हातहरू बनाउन परदेशलाई त्यागी उठ्नेछ देश, उदाउनेछौँ हामी, यो भत्केको घरलाई उठाउनु छ माथि। लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश। जङ्घा तरेर चाल्नु छ पाइला, नथाक है अहिले, बदल्नु छ परिवेश, बदल्नु छ परिवेश।
एक छाक मासु भात रक्सी र पैसाको लोभमा परी गलत व्यक्तिलाई मतदान गर्दा देशले आजसम्म न निकास पायो न विकास पायो। त्यसैले अब सोच बदलौँ, आफ्नो अमूल्य भोट बदलौँ। अहिले नसोचे कहिले सोच्ने?
बदल्नु छ परिवेश।
आफ्नो भाग्य आफै लेख्नु छ, परिवेश बदल्नु छ, बलियो सन्देश यो मञ्चबाट दिँदै हुनुहुन्छ आफ्नो प्रस्तुति मार्फत। धेरै धेरै धन्यवाद छ यहाँलाई।
Thank you ma'am.
प्रस्तुति कस्तो लाग्यो? निर्णायकज्यूहरूबाट जान्छौँ। सबैभन्दा पहिला Mithila ma'am.
Nation got talent, राष्ट्रको प्रतिभाबाट आह्वान गर्दै हुनुहुन्छ तपाईँ। पुरा देश नै चुनावमय भएको छ, होइन? भोलिको भविष्यका कर्णधार तपाईँ र तपाईँहरू जस्तोले आफ्ना सिनियर सिटिजनलाई, आफूभन्दा जसले चाहिँ भोट हाल्न अधिकार प्राप्त गर्नुभएको छ, उहाँहरूलाई अनुरोध गर्दै हुनुहुन्छ, आज गल्ती गरे भोलि पछुताउनुपर्छ, आज नगरे कहिले गर्ने। असाध्यै राम्रो सन्देश र तपाईँको सरले सिकाउनु भएको हो।
हजुर, सर र म्याम।
सर र म्यामलाई समय सापेक्ष जुन समयलाई अहिले चाहिएको थियो त्यो किसिमको प्रस्तुतिका लागि तपाईँलाई तयार गर्नुभयो। तपाईँ राम्रो डान्स गर्ने मान्छे, राम्रोसितले प्रस्तुत गर्नुहुन्छ। तपाईँको एक एक अङ्ग अङ्गले त्यो भावहरू व्यक्त गर्दछ। असाध्यै राम्रो त्यो बिटसँग तपाईँ असाध्यै खेल्न सक्नुहुन्छ र तपाईँको फ्लेक्सिबल छ बडी पनि, असाध्यै राम्रो गर्नुभएको छ। आजको प्रस्तुतिले तपाईँले एउटा यस्तो राम्रो सन्देश दिनुभएको छ। अहिले सबैको घर घरमा कुरा यही हुन्छ, दुईजना मान्छे भेटे पनि यही कुरा हुन्छ, होइन? तिनजना मान्छे झन् धेरै यही कुरा, चिया खाँदा नि यही कुरा, डिनर खाना बसेर सँगै फ्यामिलीमा बस्दा नि यही कुरा, यही कुरा छ। अनि यही कुरा चाहिँ नेसन गट ट्यालेन्टबाट नआउने त कुरै छैन, राष्ट्रको प्रतिभाहरूबाट। र यो कुरालाई मध्यनजर राखेर राम्रालाई भोट गर्नुहोस्, हाम्रालाई होइन। जसले भविष्य बनाउन सक्छ त्यसलाई अगाडि बढाउनुहोस्। भोटमा मात्रै होइन, चुनावमा मात्रै होइन, नेसन गट ट्यालेन्टमा पनि, राष्ट्रको प्रतिभामा पनि। अल the best छोरी।
Thank you ma'am.
Raju sir, यो प्रस्तुति हजुरलाई कस्तो लाग्यो?
मलाई साह्रै मन पर्यो। सबभन्दा पहिला पनि कन्सेप्ट जुन छ अहिले अब भनौँ न हाम्रो देशको परिस्थिति अनुसार यो गीत र यो कन्सेप्ट धेरै राम्रो र उपलब्धिमूलक छ। किनकि पहिला पहिला यो टिनेजरहरूले पोलिटिक्समा त्यति मतलब गरेको थिएन, होइन, त्यति राख्दैन पनि। यसपालिदेखि अलिकति अगाडि बढेको छ हो। त्यसको उदाहरण धेरै के अरे टिनेजर भाइ बहिनीहरूले यसपालि मतदाता उसमा नाम लगभग 10 लाखले चाहिँ नयाँ नाम लेखाएका छन्, होइन। यसको मतलब के हो, अलिकति उनीहरू अवेरनेस हुन थाल्यो आफ्नो देशप्रति, आफ्नो देशको पोलिटिक्सप्रति। पहिला पहिला ए मलाई यो पोलिटिक्स राजनीतिक मन पर्दैन भन्ने थियो भनेदेखि अब सानोदेखि नै सुरु भयो कि यो चिज नभएर नै हाम्रो धेरै कम्प्लेनहरू भएको हो, धेरै हाम्रो उसमा। अब मेरो विचारमा जस्तै भनौँ न, यो अहिले स्टेजमा यसरी आउने बित्तिकै एउटा के अरे म्यासेज के भने पोलिटिक्सको बारेमा थाहा हुनुपर्छ है, तपाईँहरूलाई तिमीहरूलाई पनि थाहा हुनुपर्छ भन्ने यो एउटा म्यासेज पनि जानुपर्छ। एउटा सुरुवात होस्, पछिसम्म जाओस् कि सानै उमेरदेखि नै आफ्नो देशको बारेमा चिन्तित हुन सिक्ने या सोच्न सिक्ने जुन चाहिँ एउटा के भन्छ एउटा धारणा या एउटा पाइला यसको लागि म धेरै धेरै बधाई दिन चाहन्छु। यो राम्रो काम हो र काम राम्रो सुरुवात हो, त्यस कारण नानुलाई पनि शुभकामना दिन चाहन्छु।
Thank you sir. Thank you sir.
okay.
Saroj sir, यहाँको के छ फिडब्याक?
अहिलेको करेन्ट सिचुएसनलाई चाहिँ मध्यनजर गरेर यो टाइपको पर्फर्मेन्स गर्नुभएको छ, एउटा लेसन पनि भयो होइन। अनि यति सानो उमेरमा राष्ट्रको बारेमा केही बुझ्न पनि होइन ma'am, that is not like small thing के, त्यो एउटा यो एकदमै लेसन पनि भयो होइन। अनि आजको पर्फर्मेन्स हेर्दाखेरि अनि केही सिक्न पनि पायो, हामीले पनि बुझ्न पायौँ। तपाईँहरूको अझ सानो, तपाईँहरूको हामीभन्दा पनि अझ तपाईँहरू त एकदमै सानो हुनुहुन्छ नि त, झन् तपाईँहरू पनि सिक्न पायो होइन। अनि आजको स्टोरी पनि एकदमै राम्रो थियो। अनि पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि हजुरको लेगको स्टेपहरू पनि कति राम्रो थियो। अनि यो Brake, ह्यान्डलाई ब्रेक गरेको त्यो स्टेपहरू पनि कति राम्रो थियो, कति मजाले ब्लेन्ड गर्नुभएको थियो, एकदमै राम्रो छ।
Thank you sir.
तर मलाई सुमियाबाट चाहिँ मनमा के लागिरहेको छ भने अझ एक्स्ट्रा हुन्छ नि, अझ युनिक टाइपको अझ हेर्न पाए पनि हुन्थ्यो जस्तो लागिरह। तपाईँले गर्न सक्नुहुन्छ, I know होइन, हामीलाई थाहा छ, एकदमै राम्रो गर्नु पनि हुन्छ, अर्को टाइपको पनि हेर्न पाए पनि हुन्थ्यो जस्तो लागिरह। सो not bad, आज एकदमै दामी गर्नुभएको छ, जहिले पनि राम्रो गर्नुहुन्छ। So good luck.
Thank you sir.
Thank you sir. र पक्कै पनि सुमियाको बुलन्द प्रस्तुति हाम्रो दर्शकवृन्दले पनि हेर्नुभएको छ, मन पराउनु भएको छ र आगामी राउन्डमा अझै यस्तो प्रस्तुतिहरू राख्नको लागि यहाँको माया र साथको आवश्यक छ। र उहाँको प्रस्तुतिले भने जस्तै राम्रालाई धेरैभन्दा धेरै अगाडि बढाउनुपर्छ। पक्कै पनि भोटिङ गर्न नबिर्सनुहोला एभेन्टोस मार्फत, national and international voting partner. Sumiya, यहाँलाई धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट पनि र म पनि एकदम एक्साइटेड हुन्छु हजुरको प्रस्तुति हेर्नको लागि, के चाहिँ प्रस्तुति लिएर आउनुहुन्छ भनेर। हाम्रो शुभकामना छ, अझै न्यू, अझै योभन्दा फरक प्रस्तुतिहरू हेर्न पाउनेछौँ।
Thank you ma'am.
प्रस्तुतिको क्रमलाई हामी अगाडि बढाउँछौँ। अब भने आफ्नो प्रस्तुति राख्न कर्णाली किसान आउँदै हुनुहुन्छ कालीकोटदेखि सांस्कृतिक प्रस्तुति लिएर स्प्रिका शाही।
ओइ स्पु, त के गरेर बसे कि? के गर्नु नि, नाचेको देखिन चामल केलाइरहेको।
यसलाई त सोध्न नि नआउने। तँलाई थाहा छ, माथि घरको लाउरे पल्टनबाट आउँदैछ अरे नि।
ए हो र?
हेर त हेर, मक्ख परे कि।
बसेछु, लाउरे आउँदैछु भन्दै थियो क्यारे।
ओइ स्पु, तिमी हतारिएर कता जाने लागि कि?
कता हुनु नि, लाउरेले अर्को केटी हेरिसक्यो होला, म त लाउरेको घर हिँडेको।
स्प्रिकालाई दह्रो टेन्सन भइरहेछ जस्तो लागिरहेछ मलाई, किनभने अघि भाग्नुभयो प्रस्तुतिबाट, लाउरेलाई अर्कोले हेर्छ भनेर धेरै चिन्ता लाग्यो। स्प्रिका लजाउनु भएको छ होइन, एकदमै बताउँछ। अब प्रस्तुति कस्तो लाग्यो जानौँ। सरोज सर, कस्तो लाग्यो त प्रस्तुति?
ओहो, डान्सको त के भनौँ, झ्याउरे टप्पाको त नेपाली कल्चरको त किङै है। यति मजाले इजिली गर्छ, ओहो यति मजाले इजी तरिकाले कति मजाले टक्क घुम्नुहुन्छ, कति सजिलो तरिकाले पर्फर्म गर्नुहुन्छ, तर गर्न कति गाह्रो छ है। हो नि, गर्न कति गाह्रो छ नेपाली कल्चर डान्स, तर हामीले हेर्दा एकदमै इन्जोय देखिन्छ, मजाको देखिन्छ। अनि आज पनि तपाईँले यस्तो मजाले पर्फर्म गर्नुभएको थियो। स्टेजमा को पनि छैन, म बाहेक, मलाई लाउरेले अब छोडेर जाने भयो होइन, अनि पछि हतार हतारमा टक्क पर्फर्म गर्यो, त्यो टाइपको पर्फर्मेन्स थियो, एकदमै राम्रो। तपाईँ यति राम्रो गर्नुहुन्छ नेपाली झ्याउरे टप्पा जुनै पनि नेपाली फर्म यति मजाले तपाईँले गर्नुहुन्छ, मलाई त्यो राम्रो लाग्छ।
Thank you sir.
अनि एक्सप्रेसन त भन्नै पर्दैन तपाईँको, बब्बाल। आज पनि एकदमै राम्रो प्रस्तुति, Good luck.
Thank you sir. Thank you.
Mithila ma'am, यो सांस्कृतिक प्रस्तुति कस्तो लाग्यो यहाँलाई?
नेसन गट ट्यालेन्ट, राष्ट्रको प्रतिभामा कालीकोटको छोरी आफ्नो प्रदेशको नृत्य लिएर स्टेज छुरुक्कै उचालेर नाच्यो। त्योभन्दा पनि मलाई आउँदै गरेका पुस्ताहरू यसरी आफ्नो कला संस्कृतिमा मस्त भएर नाचेको देखेपछि गर्वले छाती फुल्छ मेरो। म सधैँ नतमस्त हुन्छु सिकाउने गुरुहरूप्रति पनि र प्रस्तुति दिने प्रस्तोतापट्टि पनि।
Thank you ma'am.
उठेर नै स्याबास भन्छु। यो स्याबास किन भन्छु भने सिक्नुपर्छ, सबैको नृत्य सिक्नुपर्छ, सबै शैली थाहा पाउनुपर्छ, तर बोकेर हिँड्ने हिम्मत र ठक्क छाती फुलाएर यो मेरो कल्चर हो, ल हेर्नुहोस् भनेर देखाउने आँट पनि चाहिन्छ, होइन?
ला, म त टोलाएर पो बसेछु, लाउरे आउँदैछु भन्दै थियो क्यारे।
आत्मविश्वासले गर्यो भने यति राम्रो हुन्छ। ला मैले नेपाली नाच्ने, म नेपाली फर्ममा डान्स गर्ने भनेर नाच्यो भने यति राम्रो हुँदैन।
ओइ स्पु, तिमी हतारिएर कता जाने लागि कि? कता हुनु नि, लाउरेले अर्को केटी हेरिसक्यो होला, म त लाउरेको घर हिँडेको।
हामी त धेरै धनी छौँ नि कला संस्कृतिमा, तर बोकेर जानलाई हिन्ताबोध गर्थ्यौँ, अब गर्दैनौँ। किनभने विद्यालयले पनि आफ्नो कला संस्कृतिलाई अगाडि बढाउनका लागि लोकनृत्य, लोकगायन, लोक बाजा वाद्यवादनहरूलाई प्रायोरिटी दिन्छ, प्राथमिकता दिएको छ सिकाउनलाई। हाम्रो पालामा यस्तो मौकाहरू थिएन, तर अहिले आइरहेका बालबालिकाहरूले यस्तो राम्रो मौका पाउने र त्यो मौकामा चौका हान्ने कालीकोटको छोरी। भोट दिन नबिर्सिनु होला। All the best.
Thank you ma'am.
Raju sir, यहाँको के छ त प्रतिक्रिया? स्प्रिकाको प्रस्तुति कस्तो लाग्यो?
एकदम राम्रो। तिमीले जुन प्रकार फास्ट बिटमा टट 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 कम्मर हल्लाएर त्यो गर्छ नि, अब झ्याउरे टप्पा अब भनौँ न ट्याङ्कुली यस्तोहरूमा मुभमेन्टहरूमा पर्फेक्ट मुभमेन्ट छ र यसरी नै नाच्दाखेरि हामीलाई पनि गर्व लाग्छ, हेर्दाखेरि कस्तो राम्रो लाग्छ कि होइन।
Thank you sir.
अब यस्तै यस्तै चिजहरू, यस्तै यस्तै आफ्नो लोक नृत्यहरू, लोक भाकाका नृत्यहरूलाई अगाडि ल्याउने एउटा सोच राख्नुपर्छ है। तिमीले त्यो राखेका छौ, अब भविष्य पनि त्यस्तो गर ल। गुड लक भन्न चाहन्छु तिमीलाई ल। Thank you.
Thank you.
Thank you sir. पक्कै पनि स्प्रिकाको प्रस्तुति दर्शकवृन्द यहाँहरूले हेर्दै आउनुभएको छ र आज पनि बुलन्द प्रस्तुति फुल अन एनर्जीका साथ राख्नुभएको छ। यस्तै प्रस्तुतिहरू हेर्नको लागि, स्प्रिकालाई आगामी राउन्डमा देख्नको लागि यहाँहरूले माया र साथ धेरैभन्दा धेरै पक्कै पनि दिनुहुनेछ। भोटिङ गर्ने प्रक्रिया यहाँहरूलाई थाहा छ, एभेन्टोस मार्फत भोट गर्न सक्नुहुन्छ, national and international voting partner विश्वको जुनसुकै कुनाबाट। स्प्रिका, यहाँलाई धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट पनि। Thank you so much, यति राम्रो प्रस्तुति राखिदिनु भयो र अब अर्को पालि पनि प्रस्तुति हेर्न पाउँछौँ भन्ने हामी आशा गर्दछौँ।
Thank you.
रमाइला प्रस्तुति हेरिरहेका छौँ, फरक फरक जनरका प्रस्तुतिहरू हामीले हेरिरहेका छौँ। आज हामी माझ विशेष निर्णायक पनि उपस्थित हुनुहुन्छ। मैले हाम्रो दर्शकवृन्दलाई जानकारी गराएको थिएँ फिल्म आउँदैछ फागुनदेखि भनेर, र मैले जानकारी पाउँदाखेरि, हामी सबैले जानकारी पाउँदाखेरि फिल्मको नाम सुनेर चाहिँ हामी एकदमै के भनौँ अब क्युरियस भएका थियौँ होइन। फिल्मको नाम जाँड रहेको छ, फागुनबाट प्रदर्शनमा आउँदैछ नेपालभर, नाम किन यो हुन गयो भनेर सबैलाई खुल्दुली चाहिँ भइरहेछ। मलाई पनि सोधा सोधै हुनुहुन्छ, अनि मैले चाहिँ के भने भने म पनि सोध्छु, मैले जवाफ पाउँछु अनि त्यसपछि म जवाफ दिन्छु भनेर मैले सबैलाई भनेको छु। किन फिल्मको नाम यो रहन गयो सर, अलिकति यसबारे पृष्ठभूमिबारे जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहेँ।
अहिले अब मेरो अर्को महिना रिलिज हुने पिक्चर हो त्यो जाँड। यो जाँड भन्ने शब्द यस्तो छ कि अब यसले अब कति लिमिटमा उ गर्यो, युज गर्यो भनेदेखि यो अमृत हो, होइन भने यसको यो विनाशको कारण बन्न सक्छ। यो जाँडको एउटा कारणले गर्दाखेरि, जाँड भन्ने जुन तत्त्व छ त्यसले गर्दाखेरि एउटा के अरे सुखी परिवार कसरी चाहिँ तहस नहस हुन सक्छ होइन। एउटा आफ्नो भर्खर हुर्केको बालबच्चाहरूले कति दुःख पाउन सक्छ र उसको पालन पोषण गर्ने त अब जाँड भन्ने जुन मेन मान्छेले जाँडको शिकार भएपछि त्यहाँ बाँकी रहन्छ त्यो घरको आमा, उसलाई कति गाह्रो हुन्छ आफ्नो घर चलाउन र समाजमा कसरी चाहिँ उसको स्थान हुन्छ, उसलाई हेला गर्छ कि या बिचरा भनिन्छ कि के, अब त्यो प्रकारको एउटा जाँडले गर्दाखेरि समाजमा, परिवारमा र आफ्नो के अरे आफ्नै व्यक्तित्वमा पनि कति असर गर्छ यदि त्यसलाई राम्रोसँग युज गर्न सकिएन भन्ने कुरालाई नै लिएर हामीले उ गर्न लाग्छ। अनि अर्को यसमा अलिकति के छ भने जस्तै समाज मान्छेले त्यो समाजको कुरा सुन्नेहरूले पनि एउटा आफ्नो घर बिगारेर हुन्छ। जस्तै कति ऊहरू चाहिँ छोरा र छोरीमा भेदभाव गरिन्न या गर्दिन्न भन्ने हुन्छ, तर त्यहाँ यदि कुनै परिवारमा छोरी छोरी छ भनेदेखि त्यहाँनिर त्यो परिवारमा अर्कै प्रकारको बोल्न नसके पनि मनमा एउटा चाहिँ हेला प्रवृत्ति या मतलब बाहिरको समाज, घर बाहिरको मान्छेको पनि हेर्ने नजरहरू अलिकति फरक पर्ने भएको हुनाले अरूको कुरा सुनेर आफ्नै के अरे खुट्टामा बन्चरो हान्ने जस्तो मतलब एक्टिभिटी हुन जान्छ। त्यो नै एउटा जाँडको कारणले गर्दाखेरि हो भनेर जाँड भन्ने के हो भन्ने कुरा त्यसको लागि जड्या होइन कि जाँडको बारेमा चाहिँ त्यो एउटा भूमिका के छ भन्ने कुरा यसमा राखेको छु।
धेरै धेरै धन्यवाद छ सर। र पक्कै पनि हजुर निर्माता पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ यो फिल्मको। हाम्रो सम्पूर्ण टिमबाट शुभेच्छा प्रदान गर्न चाहन्छौँ।
धन्यवाद।
Thank you so much. पक्कै पनि फागुनबाट प्रदर्शनमा आउँदैछ देशभर, हेर्न नबिर्सनुहोला भन्दै अब भने लाग्छौँ हामी अर्को प्रस्तुतितर्फ। अब भने प्रस्तुति राख्न आउँदै हुनुहुन्छ भक्तपुरको सांस्कृतिक भूमिबाट त्यस्तो प्रतिस्पर्धी जसले लास्ट टाइम हामीलाई धुरु धुरु रुवाउनु भयो र आज पनि एउटा भावुक प्रस्तुति लिएर उपस्थित हुँदै हुनुहुन्छ। जोरदार तालीबीच स्वागत गरौँ जलधि खड्कालाई।
बिचरी, अब यसको त जिन्दगी नै सकियो।
त्यही त, अब कसले बिहे गर्छ होला है योसँग?
जलधि,
मेरो पछि लाग्न छोडिदेऊ। अब म त्यो जलधि रहेन जुन तिमीले देखेका थियौ।
मैले तिम्रो शरीर हेरेर होइन, तिम्रो मन हेरेर माया गरेको। तिम्रो जीवनमा के भयो त्यो यो कुराले मलाई केही फरक पार्दैन। म तिम्रो हरेक पाइलामा साथ दिन चाहन्छु जलधि।
च्यातिएको चोली फेरौँला, तिम्रै ओठको हाँसो हेरौँला। च्यातिएको चोली फेरौँला, तिम्रै ओठको हाँसो हेरौँला, भन्दै मेरो गइगो जिन्दगी। दुनियाँले कठै भन्ने भइगो जिन्दगी।
तिमीले बिर्स्यौ सँगै जिउने मर्ने कसम खाएको, फेरि किन टाढा जाँदैछौ जलधि?
मदन म कलियुगको, तिमी हौ मेरी मुना। राजा म एका देशको, तिमी हौ मेरी रानी, मलम भोखरानी। उही पुरानो छाना फेरौँला, भोकै टार्ने खाना फेरौँला, भन्दै मेरो गइगो जिन्दगी। दिन लागेको दुखी जस्तै भइगो जिन्दगी।
बलात्कार मेरो होइन, उसको भएको, जसले मेरो बलात्कार गर्यो। हे नेपाल आमा, के हामी छोरीले यस्तै सहनु पर्ने हो? होइन, मेरो जीवन यहीँ सकिएको छैन। जीवनको लडाइँ त अब सुरु भएको छ, यहीँबाट।
जलधि हरेक पल्ट केही न केही बलियो विषयवस्तु लिएर आउनुभएको छ। आज पनि हामीलाई भावुक बनाउनु भयो, मार्मिक विषयवस्तु थियो र हरेक पल्ट समाजलाई प्रश्न पनि गर्ने र समाजलाई केही सिकाउने प्रस्तुति लिएर आउनुहुन्छ। धेरै धेरै धन्यवाद छ यहाँलाई।
Thank you.
Mithila ma'am,
यहाँ बलात्कार गर्ने भन्दा बलात्कार हुनेलाई दोषी ठहराउने हाम्रो समाजको जुन दृष्टिकोण छ त्यसलाई फेर्नुपर्छ भन्ने लास्टमा तपाईँले त्यो सन्देश पनि दिनुभएको छ, हैन? सुरुवात आजैबाट गर्छु भनेर। तपाईँ त झन् सधैँ यस्तै किसिमको सन्देश दिनुहुन्छ। असाध्यै राम्रो नाच्नुभयो।
Thank you ma'am.
अब निराशा होइन, आशाहरू बाँड्नुपर्छ। यसको अन्त्य मलाई असाध्यै राम्रो लाग्यो। र आशा अरूले दिने होइन, आफैलेबाट उठ्नुपर्छ।
Thank you ma'am.
जो भिक्टिम छ, जो भइरहेछ, उसलाई अगाडि बढ्ने किसिमको वातावरण दिँदा पनि ऊ भित्रको हिंताबोधले ऊ अगाडि बढ्न सक्दैन। तर उसले हिम्मत देखायो भने ऊ अगाडि बढ्न सक्छ। एउटा सानो गल्ती कसैले गर्यो भन्दैमा, एउटा सानो अपराधीको हातमा पर्यो भन्दैमा जीवन समाप्त हुँदैन। अगाडि बढ्ने बाटो हुन्छ, हिम्मत राख्नुपर्छ। त्यसैले त शक्तिको स्वरूप पूजिने नारी। यहाँ नारी मात्रै बलात्कृत हुँदैनन्, पुरुष पनि हुन्छन्। देशको एउटा कुनामा एउटा पुरुषले गरेको गल्तीले समस्त पुरुषहरूको नजर झुकेको हुन्छ। कसैले यसो आँखा उठाएर हेऱ्यो भने त्यो कारणले होला भन्ने हिंताबोध पुरुषलाई पनि हुन्छ। यहाँ यो किसिमको अपराधी प्रवृत्तिले सबैलाई चोट पुऱ्याएको हुन्छ र चोट लाग्यो भन्दैमा जीवन नै समाप्त पनि गर्नु हुँदैन। मलाई सबैभन्दा यसको मन परेको आजैबाट म नयाँ सुरुवात गर्छु र यो सुरुवात नेसन गट ट्यालेन्ट, राष्ट्रको प्रतिभाको मञ्चमा मात्रै होइन, हाम्रो समाजमा पनि हुनुपर्छ। है, स्याबास छोरी, एकदमै राम्रो गर्नुभयो।
Thank you ma'am.
Good luck.
Thank you ma'am.
Raju sir, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
जुन घटना घटाइएको छ त्यो घटना राम्रो भन्न मिल्दैन, तर त्यस्तो घटनाहरू भएर पनि होइन एउटा के म्यासेज छ भने जिन्दगीलाई जितले होइन हारले स्वागत गरौँ भन्ने जुन एउटा गीत छ, त्यो गीतको ऊ चाहिँ मतलब यसमा देखिन्छ। जिन्दगीको हर पाइलामा चाहिँ यो के अरे मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, जित्नुपर्छ भन्ने एउटा सन्देश यसमा जान्छ। नानुको प्रस्तुति चाहिँ अब एक्सप्रेसनदेखि लिएर ऊ त सबै राम्रो छ होइन। अनि एउटा लास्टमा के भन्न चाहन्छु भने गेस्ट बोलाउँदै रुवाउँदै पठाउँदै गर्ने रहेछ। अब आगामी प्रोग्राम पनि अब के अरे पर्फर्मेन्स पनि यस्तै होस् र योभन्दा अझ सक्छ भने योभन्दा राम्रो होस् है।
Thank you sir.
ल शुभकामना।
Thank you.
Thank you.
Saroj sir, यो प्रस्तुतिको बारे यहाँको के धारणा छ?
जलधिले योभन्दा अगाडिको एपिसोडमा पनि हामीलाई सबैले रुवाएको नै हो। अनि सन्देशमूलक पर्फर्मेन्स आज पनि त्यस्तै विषयवस्तुलाई उठाएर ल्याउनु भएको छ। टपक्कै एउटा हाम्रो समाजमा घट्ने घटनालाई टपक्क ल्याएर स्टेजमा मजाले एउटा सन्देश दिनु खोज्नु भएको छ। कति राम्रो।
Thank you sir.
आज यसरी यति राम्रो पर्फर्मेन्स गर्नुपर्दा पाउँदा देख्न पाउँदा हामी एकदमै खुसी छौँ।
Thank you sir.
अझै मिहिनेत गर्दै जानुहोला, यति राम्रो राम्रो प्रस्तुतिहरू छ। तपाईँको स्टोरी टेलिङ पनि त्यत्तिकै राम्रो हुँदै गइरहेको छ तपाईँको हरेक पर्फर्मेन्समा। अनि आजको स्टोरी पनि यस्तो दामी, पर्फर्मेन्स पनि एकदमै राम्रो छ। अझ योभन्दा अझै अझै राम्रो हेर्न पाऊँ। हामी त एकदम लोभी छौँ, त्यही भएर अझ राम्रो हेर्न पाऊँ। Good luck.
Thank you.
Thank you so much sir. र पक्कै पनि दर्शकवृन्द, जलधिले आज समसामयिक विषयलाई प्रस्तुत गर्नुभएको छ बुलन्द तरिकाले, सुन्दर तरिकाले र सन्देश पनि दिनुभएको छ यही मञ्चबाट। यस्तै प्रस्तुतिहरू हामीले हेर्छौँ भन्ने आशा गर्छौँ र तपाईँहरूले माया र साथ दिनुहुन्छ, उहाँलाई अगाडि बढाउनुहुन्छ। पक्कै पनि भोटिङ गर्ने प्रक्रिया यहाँहरूलाई थाहा छ। एभेन्टोसबाट national and international voting partner माया साथ सपोर्ट पक्कै पनि देखाउनुहुनेछ। जलधि, धेरै धेरै धन्यवाद छ यहाँलाई र यहाँको यस्तै राम्रो प्रस्तुतिहरू हेर्न पाउँछौँ भन्ने आशा गर्दछौँ।
हस्।
टप 7मा हामी छौँ। उत्कृष्ट प्रस्तुति, एकभन्दा अर्को झनै उत्कृष्ट। कठिन पनि हुँदैछ प्रतिस्पर्धा। यही कठिन प्रतिस्पर्धामा अब स्टेजमा धमाका मचाउन आउँदै हुनुहुन्छ, किनभने पावरफुल र एनर्जीले भरिएको प्रस्तुति रहेको छ। महोत्तरीको शान, महोत्तरीको गौरव आउँदै हुनुहुन्छ हाम्रो सुन्दर प्रतिस्पर्धी श्रेयाना घिसिङ।
ओ महारानी, कतिको बारी काट्यो आज कि जङ्गल मात्रै डुलेर आइयो?
जान्यौ तिमीले, म गएदेखि खालि त्यही एउटा दाउरा पनि चिर्न सकेको छैनौ, बढी ठुलो कुरा गर्छ।
दाउरा चिर्न नसकिने के भयो त? एक दिन तिम्रो मुटु चिरेर तिम्रो मनभित्रको राजा अवश्य बन्ने।
जान त साइली जाने हो घर,
जाने हो घर।
तिमी बाहेक अरूको को छ र, तिमी बाहेक अरूको को छ र, जान त साइली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरूको को छ र, तिमी बाहेक अरूको को छ र, तिमी बाहेक अरूको को छ र। बिसाउँदै चौतारी तिमी हामी यसरी मिलाइदौ त।
तिमी बिना यो मन बुझाउँ कसरी,
बिसाउँदै चौतारी तिमी हामी यसरी मिलाइदौ त।
चोखो कसरी,
चोखो माया साइली पिरती गाँसे त,
पिरती गाँसे त।
औला भेट नमरी बाँचे त, औला भेट नमरी बाँचे त, चोखो माया साइली पिरती गाँसे त, पिरती गाँसे त, औला भेट नमरी बाँचे त, औला भेट नमरी बाँचे त, औला भेट नमरी बाँचे त।
स्ट्यान्डिङ ओभेसन पाउनु भएको छ सम्पूर्ण निर्णायक मण्डलबाट। श्रेयानालाई धेरै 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 बधाई छ। प्रस्तुति कस्तो लाग्यो? मिथिला म्याम त सिटमै नाचिरहनु भएको थियो, कस्तो लाग्यो त?
मसँग त शब्दै छैन, रियली छोरी, मसँग त शब्दै छैन। राम्रो देखेर आँखामा आँसु आए। प्योर नृत्य, एकदम शुद्ध नृत्य, त्यो पनि लोकशैलीमा है।
Thank you ma'am.
तपाईँले के नाचेको थाहा छ? के हो?
झ्याउरे।
झ्याउरे। झ्याउरे नाच्नु सजिलो छैन नि। झ्याउरे नाच्नलाई यति एनर्जी चाहिन्छ। राजु सर र म त के गर्ने गर्ने भइरहेको थियो, छक्क परिरहेको छ। सानो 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 कुराहरू पनि यस्तो राम्रो गर्नुभयो, यस्तो राम्रो गर्नुभयो। सधैँ यस्तै गरेर मेहनत गर्नु। अस्ति हामीले झन्डै झन्डै रुन खोज्दा पनि रुन नसकेको, आज निता म्यामले मिस गर्नुभयो, लाइभ हेर्नु पाउन्थ्यो है। कस्तो राम्रो नाच्नुभयो। म यहाँ बसिरहनै सकिनँ, म उठेँ पनि होइन। अब म उठेँ मात्र होइन, म त्यहीँ आउँदैछु।
श्रेयाना, धेरै धेरै बधाई छ यहाँलाई।
जान त साइली जाने हो।
म यहाँसम्म किन आएँ? यो सानो कति वर्ष भयो छोरी? 9 वर्षको छोरीले आज आफ्नो कला संस्कृतिलाई मात्रै होइन, जुनसुकै नृत्य शैलीलाई पनि यस्तो निर्धक्कसितले प्रस्तुत गर्न सक्ने क्षमता घरको वातावरण, सिकाउने गुरु, विद्यालय, उहाँको इन्स्टिच्युट, सबैलाई म हार्दिक नमन गर्छु। कसले सिकाएको? मिसिता म्याम हुनुहुन्छ? मिसिता म्याम यहाँ आउनुहोस् न। मिसिता म्याम, धेरै धेरै धन्यवाद तपाईँलाई र स्याबास भन्छु म तपाईँलाई, किनभने तपाईँले यो पुस्तालाई यसरी आफ्नो कला संस्कृति र नृत्य शैलीमा यसरी ढालेर यस्तो प्रस्तुति गराउनु भएको छ कि प्रत्येक हप्ता अभिभावकहरूले पनि हेरिरहनु भएको छ, टिचरहरूले पनि हेरिरहनु भएको छ। प्रत्येक हप्ता केही न केही गरेर हामीलाई उसले उठ्न बाध्य नै गराउँछ के। यो प्रस्तुतिको पछाडि तपाईँको ठुलो हात छ र यस्तै किसिमको नृत्यहरू सिकाउनुहोस्, यसरी नै सबैलाई अगाडि बढाउनुहोस्। नेसन गट ट्यालेन्ट, राष्ट्रको प्रतिभा यो मञ्चबाट म समस्त दर्शकहरूलाई अनुरोध गर्दछु, नृत्य एउटा अभिव्यक्ति गर्ने भाषा हो, शैली हो। अझ भन्नु पर्यो भने राष्ट्रलाई चिनाउने लोकनृत्यहरू, लोकगायनहरू छुट्टै पहिचान, विश्वको माझमा छुट्टै पहिचान बनाउन सक्ने एउटा विधा हो। त्यो विधालाई एउटा यो किसिमको प्रस्तुतिले हामीलाई हुरुक्कै पार्छ। एक्सप्रेसन पनि त्यतिकै राम्रो। त्यही भएर म यहाँ आएको, तपाईँलाई भेट्न पनि हो। तपाईँले असाध्यै राम्रो सिकाउनु भयो, त्यही भएर स्याबास छोरू, good luck.
Thank you ma'am.
Thank you so much Mithila ma'am, thank you so much Mishita ma'am. यहाँको साथको लागि पनि पक्कै पनि श्रेयानाको प्रस्तुतिपछिको श्रेय यहाँलाई पनि जान्छ। धेरै धेरै धन्यवाद छ श्रेयाना, बधाई छ, यति राम्रो एप्रिसिएसन पाउनुभएको छ। र सरोज सरलाई डेडिकेट गरेर इसारा गरेर सुरु सुरुमा त रिसाइराख्नु भएको थियो, तर हजुरको डान्स हेरेर सरोज सर मक्ख पर्नुभयो। अब प्रस्तुति कस्तो लाग्यो बाँकी सरोज सर यहाँबाटै जान्न चाहे।
रिसाएको त थिएन, ऊ चाहिँ रिसाइरहेको थियो होला पक्कै, सरोज सर किन हाँसेन होला, मेरो के कमी भयो। तर लास्टमा त जुरुक्कै बनायो। ओरे बाफ्रे, के हो र त्यो, के भन्ने म त अब मिथिला म्यामलाई स्टेजसम्म तपाईँले ल्याउन सक्नुभयो, you are the lucky person. अनि ताकि त्यो मैले पनि पाएको थिएन होला I think.
Saroj sir त्यहाँ नाचिरहँदा, तपाईँ जस्तै नाचिरहँदा धेरैचोटि भन्थेँ, अँ म हेर्दिनँ, लोकशैलीमा किन नआएको, म हेर्दिनँ, राम्रो नाच्ने। म जहिले पनि गुनासो गर्थेँ होइन, आफ्नो कल्चर बोक्नु पर्दैन भनेर मैले धेरैचोटि भन्थेँ। तर श्रेयानाले यहाँ बस्नै दिएन। म त श्रिङ अहिले पनि भइरहेछ, उसको एक्सप्रेसन देखेर राजु सर र म त छक्क परिरहेको छु। सानोभन्दा सानो कुराहरू पनि त्यति राम्रो थियो।
सो तपाईँ लक्की हुनुको कारण पनि तपाईँ एकदमै पर्फेक्ट पर्फर्म गर्नुभएको छ, एकदमै ट्यालेन्टेड हुनुहुन्छ। के भन्ने, अनेस्टली भन्नुपर्दाखेरि श्रेयानालाई हामीले कमेन्ट गर्दा गर्दै त्यो वर्ड नै छैनन् कि, त्यो शब्द नै छैनन्। अब के शब्द के कमेन्ट गर्ने भन्ने हुन्छ। मैले देखेको हो त्यो एउटा लास्टमा नि ब्यान्ड गरेर त्यो उठ्ने टाइपको थियो नि झ्याउरेमा, मैले पहिला पहिला पनि कता कता देखेको हो, तर आज तपाईँले गर्दा यस्तो त्यो पर्फेक्ट थियो कि that is 200% थियो कि त्यो टाइपको त्यो स्टेप भयो। अनि स्टार्टिङमा अलिकति डाउन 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 थियो, then त्यसपछि बाफ बिचबिचबाट त त्यो पिकअप लिन खोजिहाल्यो नि, अरे बाफ्रे त्यो राउन्डिङ भयो होइन। सो त्यही भएर पनि उठ्ने बाध्य भयो हामी। आज तपाईँको पर्फर्मेन्स एकदमै आगो थियो, योभन्दा अगाडि पनि आगो नै थियो, तर आज एकदमै आगो, फायर, ज्वाला सबै दामी।
Thank you sir. Raju sir, standing ovation यहाँबाट पनि पाउनुभएको छ हाम्रो श्रेयानाले। थप प्रस्तुतिबारे कस्तो लाग्यो सेयर गरिदिनु होला प्लिज।
सबभन्दा पहिला त नानुलाई thank you भन्न चाहन्छु। किन थाहा छ?
Welcome sir.
यस्तो डान्स देखाएको बापत। यो के अरे म्युजिकमा पनि त्यो ठुस्किने उ गर्ने यस्तो आफै गरे कि म्यामले सिकाएको?
आफै गरे।
ओहो, त्यो त त्यही त हो, सबैभन्दा अचम्म लागेको थियो है। ए म्युजिकमा त्यो स्टोरी टेलिङ सबै कुरा शब्दले नभनेको कुरा त तपाईँले एक्सप्रेसनले भन्दैछ सबै कुरा। त्यो सबैभन्दा तपाईँको ठुलो के अरे प्लस पोइन्ट हो। त्यसलाई कायम राख्नु त्यो त एकदमै ठुला ठुला कलाकारहरू होइन, जस्तै म्यामहरू होइन, म्याम पछिका अरू हुन्छ नि हिरोइन दिदीहरू, उहाँहरूको लेभलमा हुनुहुन्छ तपाईँ। अहिले मिथिला म्याम जसरी त्यहाँ आउनुभयो, नानुलाई आशीर्वाद दिनुभयो, उहाँको भन्दा डबल मेरो, त्यति भन्न चाहन्छु। म पनि आएँ है है, thank you.
धेरै धेरै धन्यवाद छ सर। पक्कै पनि श्रेयाना बधाई छ, यति राम्रो प्रतिक्रिया पाउनुभएको छ निर्णायकज्यूहरूबाट। र दर्शकवृन्द, निर्णायकज्यूहरूको प्रतिक्रिया पनि सुन्नुभएको छ। श्रेयानाको हरेक राउन्डमा, हरेक श्रृङ्खलामा यस्तै प्रस्तुतिहरू यहाँहरूले हेर्दै आउनुभएको छ। पक्कै पनि मलाई लाग्छ, हामीलाई थाहा छ, साथ र माया दिनुहुन्छ, धेरैभन्दा धेरै दिनुहोला। श्रेयानालाई आगामी राउन्डमा अगाडि बढाउनुहोला। प्रक्रिया पनि यहाँहरूलाई थाहा छ, विश्वको जुनसुकै कुनाबाट नेपालबाट पनि सजिलै प्रक्रिया मार्फत भोट गर्न सक्नुहुन्छ, national and international voting partner एभेन्टोस मार्फत। श्रेयाना, धेरै धेरै धन्यवाद छ यहाँलाई, हाम्रो धेरै धेरै शुभकामना पनि छ। अब श्रेयानाको अर्को पालि के प्रस्तुति हुन्छ होला त? म गेस गर्दै गर्छु, दर्शकहरूले पनि गेस गर्दै गर्नुहुन्छ, पक्कै पनि हेर्न पाउनेछौँ। Thank you so much. Oh my God, यस्तै उत्कृष्ट, यस्तै धमाकेदार प्रस्तुतिहरू अझै लेभल अप हुँदै जानेछ, किनभने हामी फिनालेको यात्रातर्फ अघि बढ्दैछौँ र अब पालो छ अर्को दमदार प्रस्तुतिको। फेरि पनि सांस्कृतिक प्रस्तुति यहाँहरूमाझ पेश गर्न हामी जाँदैछौँ। काभ्रेली छोरी, काभ्रेको शान अनि गौरव आउँदै हुनुहुन्छ धमाकेदार प्रस्तुति लिएर वर्षा लामा।
ए हो सिलिमाङपा, ए हो सिलिमाङमा। साकेला नाचौँ ढोल झ्याम्टा ठोक्दै यो जगत थर्काउँदै।
साकेला नाचौँ ढोल झ्याम्टा ठोक्दै यो जगत थर्काउँदै।
सुम्निमा र पारुहाङको भेषमा, सुम्निमा र पारुहाङको भेषमा, ए होइ संस्कृति झल्काउँदै स्याम्ना स्याम्ना, ए होइ संस्कृति झल्काउँदै स्याम्ना स्याम्ना। सम्झना रहोस् आजको दिन साकेला नाचेको, साकेला सिली भाकामा हाली कम्मर भाँचेको।
स्ट्यान्डिङ ओभेसन पाउनु भएको छ वर्षाले। साकेला नृत्य यति एनर्जी लाएर पावरफुल तरिकाले प्रस्तुत गर्नुभयो। धेरै धेरै बधाई छ सबैभन्दा पहिला त, अनि धन्यवाद पनि। प्रस्तुति कस्तो लाग्यो? मैले सरबाट सुरु गर्न चाहेँ, आज विशेष निर्णायकको रूपमा नि उपस्थित हुनुहुन्छ। मलाई लाग्छ प्रस्तुति एकदमै इन्जोय गर्नुभयो, मैले देखिरहेको थिएँ साइडबाट, होइन? कस्तो लाग्यो यहाँलाई?
एकदम खुसी लाग्यो। आफ्नो एउटा लोक संस्कृतिहरू भनौँ न, यो हामीले देखेको, मैले देखेको वर्षाको उमेरदेखि नै देखेको नाच हो, होइन? आजसम्म पनि कहिले पनि पुरानो भएको छैन, झन् नयाँ, झन् राम्रो, झन् ऊ हुँदै गएको देखाएको छु। यो हाम्रो विशेषता हो, लोक संस्कृतिको विशेषता हो। किनभने हामी अब 127 जात जातिभन्दा ज्यादा भएको देशमा हामीसँग त्योभन्दा ज्यादा हामीसँग लोक नाचहरू, लोकगीतहरू छ होइन। त्यो चिजहरूलाई हामीले जगेर्ना गर्नु पाइरहेछ र भइरहेछ पनि। सो हुँदाखेरि अहिले नयाँ मान्छेहरूलाई पनि एउटा के इन्ट्रेस्टिङ एकदम राम्रो जुन देखिरहेछ नि, देखिरहेछ, भइरहेछ, त्यसले गर्दाखेरि जगेर्ना पनि भइरहेछ, आफ्नो संस्कृति पनि चलिरहेछ र नानीको हरेक ठाउँमा हरेक उसमा अब हुनुपर्ने जे जे चिजहरू हुनुपर्ने सबै आएको छ, टाइम देखिएको छ, हर जो प्रप्सहरू पनि राम्रोसँग युज गर्नुभएको छ, त्यस कारण एकदम राम्रो छ। Good luck.
Thank you sir.
Mithila ma'am, standing ovation पक्कै पनि यहाँबाट पाउनुभएको छ हाम्रो वर्षाले। प्रस्तुति इन्जोय त गर्नुभयो, कस्तो लाग्यो यहाँलाई?
स्याबास। अघि राजु सरले भने जस्तै जति जति पुरानो भयो त्यति त्यति परिमार्जित हुँदै राम्रोसँग प्रस्तुत हुँदै गएको छ हाम्रो लोकनृत्यहरू। यो पुस्ता हस्तान्तरणको कुरा हो। मभन्दा अगाडिको पुस्ताले पनि नाचेको हो, त्योभन्दा अगाडिको पुस्ताले पनि नाचेको हो, गाउँघरमा नाचेको हो। एउटै आँगनमा 60-70 वर्षको जुजुबुवाहरू, हजुरबुवा र पनातीहरू सँगै नाच्ने नाच हो यो। त्यति सामूहिक नृत्य त्यसरी नाचिन्छ कि। र आज वर्षाले प्रस्तुत गरिरहँदाखेरि उहाँ एक्लै हुनुहुन्छ जस्तो लागेन। स्टेज कभरदेखि लिएर प्रप्सहरूलाई युज गर्ने टाइमिङहरूदेखि लिएर त्यो डान्समा चाहिने एनर्जीदेखि लिएर मलाई त्यो डर लागिरहेको थियो, त्यो सबै प्रप्सहरू चलाउँदा कतै अल्मलिनुहुन्छ कि भनेर। पटक्कै अल्मलिनु भएन। उहाँले यस्तो इन्जोय गरेर अरू नाच नाच्नुहुन्थ्यो, यो पनि त्यस्तै नाच्नुभयो। तपाईँलाई सिकाउने गुरु को हो?
Bikash sir.
Vikas sir, आउनुहोस् न एकछिन।
उहाँ इन्जर्ड हुनुहुन्छ तर पनि फुल अन एनर्जीका साथ जहिले पनि वर्षालाई उत्कृष्ट रूपमा प्रस्तुत गर्नुहुन्छ।
मैले विकास सरलाई विशेष गरेर धन्यवाद तपाईँलाई, किनभने जहिले पनि तपाईँले आफ्नो विद्यार्थीहरूलाई लोकदेखि लिएर आधुनिकदेखि लिएर सबै किसिमको नृत्यहरू सिकाउनुहुन्छ र तपाईँको ढल्काइ लोक संस्कृतिप्रति देखेर म तपाईँलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। हामीले नै हो सिकाउने के, यसै गरी आफ्नो विद्यार्थीहरूलाई राम्रो नृत्यहरू सिकाइदिनुहोस्। भोलिको दिनमा तपाईँले एउटा इतिहास रच्नुहुन्छ, भोलि तपाईँ पनि गर्वका साथ भन्नुहुन्छ ऊ चाहिँ मेरो विद्यार्थी हो।
Thank you ma'am.
जस्तो राजु सरले अहिले दिलीपलाई, श्री के अरे शिवी हाम्रो शङ्कर विशीहरूलाई देखाएर उनीहरू त मेरो चेला हो भनेर गर्व गर्नुहुन्छ नि, त्यस्तै तपाईँले पनि गर्ने मौका पाउनुहुन्छ।
हजुर, thank you ma'am, thank you.
Thank you so much Vikas sir, धेरै धेरै बधाई छ यहाँलाई पनि र धेरै धेरै धन्यवाद छ। सरोज सर, यहाँलाई चाहिँ कस्तो लाग्यो वर्षाको प्रस्तुति?
अनेस्टली भन्नुपर्दाखेरि मलाई चाहिँ जब यो मारुनी, साकेला, टप्पा मैले पर्फर्म त्यहाँ हेर्छु, म चाहिँ एकदमै इन्जोय गर्छु के। अनि आज वर्षाको यो साकेला पर्फर्मेन्स पनि कस्तो हेरिरहँ लाग्ने हुन्छ नि, त्यो मिठो हुन्छ कि, त्यो धुनै मिठो हुन्छ, त्यसको बिट नै मिठो हुन्छ, मादलको बिट हुन्छ, मुरली हुन्छ, यति राम्रो हुन्छ। अनि सबैलाई थाहा छ साकेलामा लिमिट स्टेपहरू मात्रै हुन्छ हाम्रो कल्चरहरूमा, भनेपछि त्योभन्दा हाई पनि गरे पनि राम्रो देखिँदैन, त्योभन्दा लो गरे पनि त्यति राम्रो देखिँदैनन्, उचित देखिँदैनन्। अनि त्यो टाइपको हाम्रो यो साकेला पर्फर्मेन्स रहेको छ। आज एकदमै राम्रो गर्नुभएको थियो। मलाई कता डर लागिरहेको थियो, अघि म्यामले भन्नुभएको जस्तो उहाँले झ्याली भन्छ कि झ्याम्टा के भन्छ त्यसलाई, यो वाला त्यो बोक्दाखेरि कस्तो डर लागिरहेको थियो, तर उसले कस्तो इजी तरिकाले उसले मजाले बजाएर
झ्याम्टा हो त यो। सर गएर एकचोटि ल त सरसँग गर्नु, ल ल ल ल सर जाउँ पऱ्यो नि, तपाईँले बोकेको छैन भने त हामीलाई लाज हुन्छ।
ल हो ल एकपल्ट ट्राई चाहिँ गर्छु ल।
जानुहोस् सर, मैले त बोकेको छु।
सरोज सरलाई जोरदार तालीले स्वागत गरौँ।
राम्रो प्रस्तुति थियो वर्षा, गुड लक, यसै गरी नै अगाडि बढ्नु होला, मिहिनेत गर्नुहोला है। हस्, thank you ma'am.
Thank you so much sir, congratulations यहाँलाई पनि। वर्षालाई पनि धेरै धेरै धन्यवाद छ, पक्कै पनि राम्रो प्रस्तुति राख्नुभयो। यति राम्रो तपाईँले प्रतिक्रिया पाउनुभएको छ सम्पूर्ण निर्णायकबाट। वर्षाको प्रस्तुति हेर्दै आउनुभएको छ दर्शकवृन्द, यति राम्रो प्रस्तुति रहेको छ, हरेकपल्ट नयाँ नयाँ भावलाई प्रस्तुत गर्नुहुन्छ। उहाँलाई माया र साथ धेरैभन्दा धेरै दिनुहोला। तपाईँलाई थाहा छ भोटिङ गर्ने प्रक्रिया रहेको छ एभेन्जर्सबाट, national and international voting partner, र हजुरले जुनसुकै देशबाट विश्वभरबाट सजिलै प्रक्रिया मार्फत भोट गर्न सक्नुहुन्छ। वर्षा, यहाँलाई धेरै धेरै शुभकामना छ, हाम्रो आगामी राउन्डहरूमा अझै राम्रो प्रस्तुतिहरू हेर्न पाऊँ। टप 7 राउन्डको सम्पूर्ण प्रस्तुतिहरू सम्पन्न भइसकेको छ। आज 101 पर्फर्मेन्सहरू हेर्न पाउँदा म त दङ्ग परिसकेको छु। अब भने हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आज हामी माझ हाम्रो स्पेसल जज उपस्थित हुनुहुन्छ र स्पेसल जजलाई धन्यवाद स्वरूप केही शब्द राखिदिनुहुन्छ भनेर मैले निर्णायकज्यूहरूबाट अपेक्षा गरेँ। मिथिला म्याम, धन्यवाद स्वरूप केही राखिदिनु हुन अनुरोध गर्न चाहेँ।
सबैभन्दा पहिला त नेसन गट ट्यालेन्ट, राष्ट्रको प्रतिभाका प्रतिभाहरू असाध्यै भाग्यमानी, उहाँहरूलाई अग्रजको आशीर्वाद मिलिरहेछ। त्यसमाथि म उहाँलाई राजु भाइ भन्छु कि, अनि सर भन्दा मलाई अप्ठ्यारो लागिरहेछ, त्यही भएर म राजु नै भन्छु, मलाई त्यही सजिलो हुन्छ, पहिलादेखि नै त्यही भनेको। भाइ यस्तो मेहनती मान्छे हो, उहाँले नेपालमा रङ्गमञ्चदेखि लिएर काम गर्दा गर्दै उहाँ बम्बई जानुभयो, गोपी कृष्णजीसँग सिक्नुभयो, एडिटिङ सिक्नुभयो, डान्सको विभिन्न किसिमका डान्सहरू सिक्नुभयो, कोरियोग्राफी सिक्नुभयो, फेरि फर्केर आउनुभयो, फेरि नेपाललाई नै सेवा दिनुभयो। आज नेपालमा A1 dancer को को छ भनेर नाम लिनुपर्दा दिलीप रायमाझी, शङ्कर पेची, सुशील छेत्रीहरू उहाँकै प्रडक्ट हो, उहाँलाई एसिस्टेन्ट गर्थे। उनीहरू गर्वका साथ भन्छन्, हामी राजु सरको कोरियो ग्रुपमा नाच्थ्यौँ होइन, कोरस डान्सर थियौँ पहिला, अनि बिस्तारै हामीले एसिस्टेन्ट गऱ्यौँ भनेर उहाँहरूले आफ्नो स्थान बनाउनु भएको छ। र उहाँहरू यति नतमस्तक हुनुहुन्छ राजु सरप्रति कि त्यो देखेरै थाहा हुन्छ कि उहाँको संस्कार कस्तो थियो सिकाउने, नत्र त अगाडि बढिसकेपछि त पछाडि फर्केर हेर्दैन कसैले, तर उहाँले सिकाएका चेलाचेलीहरूले त्यसरी सम्झिरहन्छन्, त्यो नै एउटा गर्वको कुरा हो। अहिले कोरियोग्राफीको मुहिममा जहाँ जानुहुन्छ तपाईँ, त्यहाँ कोही न कोही उहाँसँग सिकेर गएको कोरियोग्राफरहरूले सिकाइरहेका हुन्छन्। त्यसैले म भन्छु उहाँ पनि गुरुहरूको पनि गुरु हुनुहुन्छ। त्यति मात्रै होइन, उहाँले अर्को फड्को हाल्नु भएको छ, चलचित्र निर्माण गर्नुभएको छ, निर्देशन गर्नुभएको छ र आगामी चलचित्र आउँदै गरेको चलचित्र जाँड। हुन त त्यो जाँड भन्नासाथै मान्छेहरूलाई मातेर लडेर हिँड्ने भट्टीतिर जाने जस्तो लाग्छ, त्यो घरमा बनाइने त्यसको प्रक्रिया र पहिला पहिला सुत्केरीलाई शुद्ध त्यो जाँड खुवाउँथ्यो भनेर त्यो कल्चर छ है राजु, त्यो कल्चर छ। अनि त्यो गाईहरूलाई, त्यो गाई बस्तुहरूलाई पनि त्यो बनाइसकेपछि त्यो खुवाउने, त्यो अन्नबाट हुने राम्रो, जे चिज पनि औषधि पनि धेरै खायो भने बिख हुन्छ नि, त्यो अब अलिकता खाँदा त्यो औषधिकै रूपमा लिइन्थ्यो, तर अब समाजमा यस्तो भयो कि त्यो जाँडले अर्कै रूप लियो र त्यो सायद त्यही कथावस्तुलाई बटुलेर उहाँले बनाउनु भएको यो चलचित्र सफल होस्, हाम्रो शुभकामना छ। र नेसन गट ट्यालेन्टका यी प्रतिभाहरू साह्रै भाग्यमानी, उहाँ जस्तो व्यक्तित्वको आशीर्वाद उनीहरूले पाइरहेको छन्। र नेसन गट ट्यालेन्ट र स्वयं म र यो परिवार नै तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। हामी त धन्य धन्य भएको छौँ, किनभने नेसन गट ट्यालेन्टमा सुन्दर नाचहरूको स्वाद हामीले मात्रै लिइरहेको थियौँ, अझ जान्ने मान्छेहरूलाई लिएर आएर चखाइ पनि रहेछौँ, रुवाई पनि रहेछौँ। त्यही भएर we are so happy. Thank you Raju.
Saroj sir,
एकदमै भाग्यमानी भन्छु म, जहिले पनि यही शब्द म दोहोऱ्याउन चाहन्छु। नेसन गट ट्यालेन्टको मञ्चले चाहिँ हाम्रो सबैजनालाई, हाम्रो डान्सर भाइ बहिनीलाई भयो, स्पेसली मलाई भयो, यसरी अग्रज व्यक्तित्वहरूसँग चाहिँ भेट गराइदिनु भएको छ, यसरी मिल्न पाएको छ, यसमा एकदमै खुसी छु। र म राजु सरलाई चाहिँ भेट नभएको हो, मैले नाम सुनेको हो, एकदमै अग्रज हुनुहुन्छ। हजुरलाई एकदमै हाम्रो यो टिमको तर्फबाट हजुरलाई एकदमै धेरै धेरै धन्यवाद, ताकि हजुरको काम बावजुद पनि टाइम मिलाएर फुर्सद मिलाएर हाम्रो सोमा आइदिनु भयो, हाम्रो सोको शोभा बढाइदिनु भयो। यसमा हामी एकदमै खुसी छु। सो भन्दै हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ राजु सर। पक्कै पनि हामी सबैजना कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। भाग्यमानी छौँ हामी पनि र हाम्रो प्रतिस्पर्धीहरू धेरै भाग्यमानी हुनुहुन्छ। मिथिला म्यामले भन्नुभयो जस्तै यति अग्रज व्यक्तित्वहरूको आशीर्वाद पाउनुभएको छ र यति अग्रज व्यक्तित्वहरूको सामु आफ्नो प्रस्तुति राख्न पाइरहनु भएको छ। यहाँ व्यस्त हुनुहुन्थ्यो, कामकाज थियो, हजुरको फिल्म आउँदैछ, पक्कै पनि व्यस्त हुनुहुन्छ, तर पनि समय निकालेर आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ। र पक्कै पनि उहाँको सिनेमा आउँदैछ फागुनबाट जाँड देशभरिमा, हेर्न नबिर्सनुहोला दर्शकवृन्द। यति भन्दै यहाँलाई फेरि पनि सम्पूर्ण टिमको तर्फबाट हार्दिक हार्दिक धन्यवाद। र हाम्रो प्रतिस्पर्धीहरू एकदमै एक्साइटेड हुनुहुन्छ र आज विशेष सम्मान, विशेष धन्यवाद यहाँलाई मञ्चबाटै प्रकट गर्न चाहनुहुन्छ। त्यसैले मैले सम्पूर्ण प्रतिस्पर्धीहरूलाई मञ्चमा नै आमन्त्रण गर्न चाहेँ। यहाँहरू सबैजना प्लिज स्टेजमा आइदिनु होला। आज हामी निकै नै हर्षित छौँ, खुसी छौँ उहाँलाई विशेष निर्णायकको रूपमा आजको श्रृङ्खलामा पाउनको लागि। पक्कै पनि डान्स डिरेक्टर हुनुहुन्छ, फिल्म डिरेक्टर हुनुहुन्छ, उहाँको सिनेमा पनि आउँदैछ फागुनदेखि, हेर्न नबिर्सनुहोला। जोरदार तालीबीच स्वागत गरौँ राजु शाह सरलाई। धेरै धेरै धन्यवाद छ सर, यहाँलाई मञ्चमा मैले स्वागत गर्न चाहेँ र हाम्रो प्रतिस्पर्धीले विशेष सम्मान यहाँको लागि तयार गर्नुभएको छ। राजु सर सँगसँगै मैले सम्पूर्ण निर्णायकज्यूहरूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मिथिला म्याम, सरोज सर, यहाँहरू दुवैजना पनि प्लिज स्टेजमा आइदिनुहोला। जोरदार तालीसँगै हामीले सम्पूर्ण निर्णायकज्यूहरूलाई मञ्चमा स्वागत गर्छौँ। विशेष सम्मान राजु सरको लागि हाम्रो सम्पूर्ण प्रतिस्पर्धीबाट धेरै धेरै धन्यवाद छ सर। हरेक श्रृङ्खला चाहिँ आजको श्रृङ्खलामा पनि एलिमिनेसनको रिजल्ट घोषणा गर्ने बेला भएको छ, तर त्योभन्दा पहिला महत्त्वपूर्ण जानकारी यहाँहरूलाई दिन चाहन्छु। अब अर्को श्रृङ्खला रहनेछ रेस टु फिनाले, किनभने हामी फिनालेतर्फ तीव्र गतिमा अगाडि बढ्दैछौँ र रेस टु फिनालेको एपिसोड हुनेछ कोरियोग्राफर स्पेसल, किनभने हाम्रो प्रतिस्पर्धीले एउटा सिङ्गल पर्फर्मेन्स विथ प्रप्स त राख्नुहुन्छ नै, त्यसको साथसाथमा उहाँहरूको अर्को प्रस्तुति पनि रहनेछ आफ्नो कोरियोग्राफरहरूसँग, जहाँ उहाँहरूले पर्फर्मेन्समा प्रप्स त युज गर्न पाउनुहुन्न, तर आफ्नो कलाको जादुले भने पर्फर्मेन्सलाई भव्य पक्कै पनि बनाउनुहुनेछ। हामी अब हेर्नेछौँ र भेट्नेछौँ यहाँहरूलाई रेस टु फिनाले एपिसोडमा। हामी छौँ नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2 प्रेजेन्टेड बाई वर्ल्डलिङ्क, छिटो भनेकै वर्ल्डलिङ्क। र अब चाहिँ एलिमिनेसनको रिजल्ट साँच्चीकै घोषणा गर्ने बेला भएको छ। एलिमिनेसनको रिजल्ट यस प्रकार रहेको छ।
तिमीलाई मेरै नामको सिन्दुरको धरको तिमीलाई, डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई चट्टसँग अर्को तिमीलाई।
Pratibha. Title sponsor, Worlink. छिटो भनेकै Worlink.
Worlink 6G. The future of internet is here.
National and international voting partner, Aventos. Airlines partner, Nepal Airlines.
Warm services to delight your senses. Taking hospitality to newer heights. Nepal Airlines.
Makeup partner, Facial House.
Calendar partner, Hamro Patro.
Education partner, Ritambhara Pathshala and College, Bhaktapur. Motherland School, Bhaktapur. Laboratory Secondary School, Kirtipur. Attire partner, Standard Tailors.
Family Closet Nepal.
Broadcast partner, Space 4K Television. Digital partner, OSR Reality. Organized by ANP Media House.